Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. I'm back with the next video of class 12 optional English. In this video, I'll discuss about language family, languages of Nepal, language change and language death and varieties of language. यदि तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मैले क्लास 12 को मेजर इङ्ग्लिसको 99% कोर्सको भिडियो तयार गरिसकेको छु। तपाईले मेरो च्यानलमा रोयल जेनिथ लेखेको ठाउँमा क्लिक गरेर मेरो च्यानलमा जानुहुनेछ र त्यसमा प्लेलिस्ट तयार गरेको छु। पोइट्रीको एउटा प्लेलिस्ट छ, अनि फिक्सनको एउटा, अनि non fiction, drama, critical perspective, language section सबैको छुट्टा छुट्टै प्लेलिस्टहरू छ र क्लास 12 अप्सनल इङ्ग्लिस भनेर पनि एउटा प्लेलिस्ट छ। त्यसमा गएर सम्पूर्ण भिडियोहरू तपाईले प्ले गर्न सक्नुहुनेछ। अदरवाइज तपाईले यो भिडियोको डिस्क्रिप्सन बक्समा तल क्लिक गरेर त्यसमा पनि मैले लिङ्कहरू राखेको छु। त्यसबाट पनि भएन भने तपाईको यो भिडियोको पहिलो कमेन्टमा मैले सम्पूर्ण भिडियोहरूको लिङ्क राखेको छु। त्यसमा लिङ्क क्लिक गरेर आफूले चाहेको युनिट अथवा च्याप्टर अथवा टपिकको भिडियो तपाईले प्ले गर्न सक्नुहुनेछ र सुझाव सल्लाह कमेन्ट बक्समा पनि ड्रप गर्नुहोला। If you like my videos, I request you to subscribe my channel and share the video with your friends or students to whom it may be very useful from the examination point of view. Our first topic is language family. Under this topic, we will define language family and classify different language families of the world and Nepal. यो टपिकमा हामीले भाषाको परिवार भनेको के हो र विश्वका मुख्य मुख्य भाषिक परिवारहरू, भाषाको परिवारहरू कुन कुन हुन् र नेपालमा पनि बोलिने भाषाका परिवारहरू कुन कुन हुन् भन्ने कुरा हामीले यो टपिकमा पढ्नेछौँ र क्वेसन आन्सर स्टाइलमा मैले यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। Question number 1, what is language family? What are the major language families of the world? भाषिक परिवार भनेको के हो र विश्वका प्रमुख भाषाका परिवारहरू के के हुन्? Now its answer. A language family is a group of languages having common origin. भाषिक परिवार भनेको भाषाहरूको एउटा समूह हो जसमा भएका भाषाहरू, ती भाषाहरूमा एक आपसमा मिल्दोजुल्दो गुणहरू हुन्छन्, उनीहरू कमन हुन्छन्, उनीहरू समानता हुन्छ, उनीहरूको कमन ओरिजिन, उनीहरूको उत्पत्ति एउटै मुहानबाट, एउटै ठाउँबाट भएको हुन्छ, एउटै भाषाबाट भएको हुन्छ। It is a group of languages that derive or originate from the common ancestor parent language. यो भाषाहरूको समूह हो जुन चाहिँ ओरिजिनेट हुन्छ, उत्पत्ति हुन्छ, डिराइभ हुन्छ, उनीहरूको पुर्खा एउटै हुन्छ। उनीहरूको पुर्खा मानव धेरै वर्ष पहिले एउटा भाषा थियो, त्यो भाषा फाटेर त्यसको विभिन्न त्यसका ब्रान्चहरू बन्दै अलग अलग विभिन्न भेराइटीहरू बन्दै बन्दै अलग भाषा बन्न पुग्यो भने त्यो भाषाहरू एउटै फ्यामिलीका हुन्छन्। Languages of the same family have many similarity. अनि ल्याङ्ग्वेज फ्यामिलीहरू त विश्वमा धेरै छन्, तर पनि एउटा ल्याङ्ग्वेज फ्यामिलीभित्रका भाषाहरूमा सिमिल्यारिटी धेरै हुन्छ, उनीहरूमा समानता, मिल्दोजुल्दो गुणहरू, केही न केही शब्दहरू, ग्रामर हुन्छ कि अब भोक्याबुलरी के के हुन्छ, शब्द, मिनिङ, यिनीहरू एउटै एउटै हुन्छ, अलि मिल्दो हुन्छ। For example, Urdu and Hindi languages have many similarities because they belong to the same language family. Hindi र उर्दू भाषा एउटै भाषिक परिवारबाट आएका हुन्, उनीहरूको उत्पत्ति एउटै प्यारेन्ट ल्याङ्ग्वेजबाट भएको हो, उनीहरूबीच समानता छ। त्यस्तै गरी हिन्दी र नेपालीमा पनि समानता छ। जस्तै नेपाली जान्ने मान्छेलाई हिन्दी सिक्न त्यति गाह्रो हुँदैन, तर चाइनिजलाई हिन्दी सिक्न गाह्रो हुन्छ। त्यसैले हिन्दी, नेपाली, उर्दू, संस्कृत यिनीहरूबीच केही न केही समानता छ, उनीहरू मिल्दा छन्, सिमिल्यारिटी छ। त्यसैले यिनीहरूको एउटै ल्याङ्ग्वेज फ्यामिलीबाट आएका हुन् यिनीहरू, त्यो हो Indo European. Now the major language families of the world are as follows. विश्वमा बोलिने प्रमुख भाषिक परिवारहरू के के हुन् त भन्दा number 1 Indo European language family, 2 Sino Tibetan language family, 3 Niger Congo language family, 4 Dravidian language family, 5 Austro Asiatic language family. यिनीहरू चाहिँ विश्वमा बोलिने प्रमुख भाषिक परिवारहरू हुन्। विश्वमा एउटा रिपोर्ट अनुसार 7139वटा भाषाहरू छन्। सन् 2021 को रिपोर्ट अनुसार 7139 ल्याङ्ग्वेजेसहरू विश्वमा छन् र ती भाषाहरू विभिन्न फ्यामिली अन्तर्गत पर्दछन्। त्यो फ्यामिलीहरूमध्ये केही प्रमुख चाहिँ यिनीहरू हुन्। अब यिनीहरूको बारेमा एक एक गरेर एक्सप्लेन गर्नेछु मैले। Indo European language family.
It is the largest language family of the world. Languages of this family are spoken in Europe and several parts of South Asia. विश्वको सबैभन्दा ठुलो भाषिक परिवार भनेको इन्डो युरोपियन ल्याङ्ग्वेज फ्यामिली हो। विश्वका धेरै भाषाहरू चाहिँ इन्डो युरोपियन ल्याङ्ग्वेज फ्यामिलीभित्र पर्दछन्। यो भाषा खास गरी युरोपमा र दक्षिण एसियामा बोलिन्छ। It is divided into several sub families. यसलाई यो परिवारलाई, यो भाषिक परिवारलाई विभिन्न उपसमूहहरूमा बाँडिएको छ, जर्मेनिक ग्रुप अनि के के भनेर। यो चाहिँ मैले धेरै लामो हुन्छ भनेर म यसमा दिएको छैन। र यो फ्यामिली अन्तर्गतका भाषाहरू हिन्दी, नेपाली, उर्दू, संस्कृत, इङ्ग्लिस, फ्रेन्च यो भाषाहरू चाहिँ इन्डो युरोपियन ल्याङ्ग्वेज फ्यामिलीभित्र पर्दछन्। The second is Sino Tibetan language family. It is the second largest language family of the world. यो विश्वको सबैभन्दा ठुलो त के भयो, इन्डो युरोपियन भयो। त्यस पछाडिको सङ्ख्याको हिसाबले दोस्रो नम्बरमा सिनो टिबेटन आउँछ। दोस्रो नम्बरमा धेरै भाषाहरू भएको सिनो टिबेटन हो। र it is also called Indo Chinese language family भनेर पनि यसलाई भनिन्छ अर्को नाम। र चाइनिज, बर्मिज, टिबेटन, थाई अनि नेपालको भाषाहरू Sherpa, Tamang, Newari etc are languages of this family. यो भाषाहरू चाहिँ सिनो टिबेटानभित्र पर्दछन्। र यो यिनीहरू लगायत धेरै भाषाहरू छन्। यिनीहरू चाहिँ केही एक्जाम्पलहरू हो। जस्तै मल्टिपल चोइस क्वेसनमा Newari language comes under dash dash family भनेर आयो भने सिनो टिबेटानमा आउने भयो। यो चाहिँ हामीले ख्याल गरिराख्नुपर्छ। Next language family is Niger Congo language family. It is the largest language family of Africa. It has more than 1500 languages. Zulu, Bassa, Swahili, Xhosa etc are languages of this family. यो अफ्रिकाको सबैभन्दा ठुलो भाषिक परिवार हो। यसमा करिब करिब 1500 भाषाहरू, 1500 भन्दा पनि बढी भाषाहरू यो फ्यामिलीमा आउँछन्। र जुलु, बासा, सुहाइली, छोसा यो चाहिँ यसको इक्जाम्पल हो। Next is Dravidian language family. Dravidian languages are spoken in India, Pakistan, Sri Lanka and Nepal. They are classified into 24 sub groups. Dravidian भाषिक परिवारका भाषाहरू नेपाल, इन्डिया, श्रीलङ्का, पाकिस्तानमा बोलिन्छन् र यो भाषिक परिवारका भाषाहरूलाई 24वटा विभिन्न उपसमूहमा बाँडिएको छ। र last one is Austro Asiatic language family. Languages of this family are spoken in China, Indonesia and India. यो भाषिक परिवारका भाषाहरू चाहिँ इन्डिया, चाइना र इन्डोनेसियामा बोलिन्छ। Question number 2, describe the major language families of Nepal. नेपालमा बोलिने प्रमुख भाषिक परिवारहरू कुन कुन हुन् त वर्णन गर्नुहोस् भनेको छ। Now its answer. According to the latest report of Language Commission of Nepal, there are 132 languages spoken in Nepal. भाषा आयोगको भर्खरै प्राप्त विवरण अनुसार नेपालमा 132वटा भाषाहरू बोलिन्छन्। आज म 2079 सालको भदौको 17 गते यो भिडियो बनाइराख्दा अहिलेसम्म 132वटा भाषाहरू पत्ता लागेका छन्। तर 2068को जनगणना अनुसार चाहिँ 123वटा भाषा मात्रै हुन् र पछि बाँकी भाषाहरू पत्ता लागेर altogether there are 132 languages spoken in Nepal. Languages of Nepal are mainly divided into 4 language families. They are as follows. नेपालका भाषाहरूलाई मुख्य गरी चारवटा ल्याङ्ग्वेज फ्यामिलीमा बाँडिएको छ। तिनीहरू चाहिँ निम्नानुसार छन्। Indo European language family, Sino Tibetan language family, Austro Asiatic language family and Dravidian language family. यो चारवटा भाषिक परिवारहरू चाहिँ मुख्य गरी नेपालमा बोलिन्छ। Now I am going to explain them in detail. Indo European language family. It is the largest language family of Nepal in terms of the speakers. भाषाको प्रयोगकर्ताहरूको सङ्ख्याको आधारमा भन्ने हो भने सबैभन्दा धेरै भाषा प्रयोगकर्ता रहेको ल्याङ्ग्वेज फ्यामिली भनेको इन्डो युरोपियन हो। The languages of this family include, यो भाषिक परिवार अन्तर्गत बोलिने भाषाहरू नेपाली, मैथिली, भोजपुरी, माझी, उर्दू, थारू, अवधि इटिसी हुन्। According to the census of 2068, 79.1% of the total population speaks language of this family. यो भाषिक परिवार अन्तर्गतका भाषाहरू बोल्ने नेपालमा स्पिकरहरूको सङ्ख्या 79.1% रहेको छ 2068को जनगणना अनुसार। तर 78को फाइनल रिपोर्ट चाहिँ आइसकेको छैन, त्यसैले अझै पनि 11 वर्ष भइसक्यो, 78को जनगणना पनि भइसक्यो तर पनि त्यसको रिपोर्ट आएको छैन यो भिडियो बनाइराख्दासम्म। र second is Sino Tibetan language family. It is the second largest language family of Nepal in terms of speakers. भाषिक प्रयोगकर्ताको सङ्ख्याको आधारमा यो दोस्रो ठुलो भाषिक परिवार हो। The languages of this family include Tamang, Gurung, Sherpa, Newari, Thakali, Magar etc. यिनीहरू चाहिँ यो भाषिक परिवार अन्तर्गतका भाषाहरू हुन्। There are about 57 languages of this family in Nepal. यो भाषिक परिवार अन्तर्गतका करिब करिब 57वटा भाषाहरू छन् सिनो टिबेटानको। According to the census of 2068, 17.3% of the total population speaks languages of this family. नेपालको 2068को जनगणना अनुसार 17.3% प्रयोगकर्ताहरूले यो फ्यामिलीको भाषाहरू युज गर्ने गर्दछन्। Now the third one is Austroasiatic language family. The languages of this family include Santhali, Munda, Kharia. Languages of this family are in endangered condition. यो भाषामा यो भाषिक परिवारको एकदमै कम भाषाहरू, तिनवटा भाषा मात्रै छन् र यो भाषा चाहिँ एकदमै लोपोन्मुख भाषामा पर्दछ। According to the census of 2068, 0.19% of the total population speaks languages of this family. 2068को जनगणना अनुसार 0.19% मात्रै यो भाषिक परिवारका भाषाहरू बोल्ने गर्दछन्। And the last one is Dravidian language family. It is a minor language family of Nepal. यो चाहिँ नेपालको अल्पसङ्ख्यक भाषिक परिवार हो। अल्पसङ्ख्यक भनेको एकदमै न्यून जनसङ्ख्याले बोल्ने भाषालाई भनिन्छ। Only two languages of this family are spoken in Nepal. The languages of this family include Kisan and Jhagar. यो फ्यामिली अन्तर्गत दुईटा भाषाहरू किसान र झाँगर मात्रै छन्। झाँगरलाई डाँगर पनि भनिन्छ। यो दुईटा भाषाहरू बोलिन्छन् र 2068को जनगणना अनुसार 0.13%ले मात्रै यो भाषा बोल्ने गर्छन्, यो दुईटा भाषाहरू। त्यसैले यो के हो, माइनर ल्याङ्ग्वेज फ्यामिली हो, अल्पसङ्ख्यकहरूको भाषिक परिवार हो, अल्पसङ्ख्यकहरूको भाषा हो। Question number 3, Nepal is a multilingual country. Describe or discuss the languages spoken in Nepal भनेर पनि यो क्वेसन आएको हुन्छ। Now its answer, Nepal is a multilingual country. Although it is small in size, it is rich in languages. According to the latest report of Language Commission of Nepal, there are 132 languages spoken in Nepal. Some languages are still waiting to be discovered. Linguistic diversity of Nepal has result cultural diversity too. Languages of Nepal are mainly divided into four language families. They are Indo-European, Sino-Tibetan language family, Austroasiatic and Dravidian language family. More than 80% of the total population speaks the languages of Indo-European family. This family includes languages such as Nepali, Maithili, Bhojpuri, Majhi, Urdu, Tharu, Awadhi, etc. Nepali language is spoken as a mother tongue by nearly 45% of the total population. It is the language with the largest number of speakers. Sino-Tibetan family includes languages such as Tamang, Gurung, Sherpa, Newari, Thakali, Magar, etc. It is spoken by 17% of total population. Austroasiatic family includes languages such as Santhali, Munda, Kharia. It is spoken by 0.19% of the total population. Dravidian family is a minor language family which includes languages such as Kisan and Jhagar or Dhagar. It is spoken by only 0.13% of the total population. Question number 4. What provisions have been made about the languages of Nepal in the Constitution of Nepal? नेपालको संविधानमा भाषा सम्बन्धी कस्तो खालको प्रावधानहरू राखिएको छ संविधानमा भनेर यो क्वेसनले भनिरहेको छ। Now its answer. According to the Constitution of Nepal 2072, the following provisions have been made about the languages. भाषा सम्बन्धी निम्न अनुसारका प्रावधानहरू नेपालको संविधान 2072मा व्यवस्था गरिएको छ। तिनीहरू चाहिँ तल उल्लेखित छ। Number I, all native languages spoken in Nepal are the languages of the nation. It is mentioned in Article 6. संविधानको धारा 6 मा के लेखिएको छ भने नेपालभित्र बोलिने सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर भनिएको छ। Number II, Nepali language written in Devanagari script is used for government work. Article 7A. नेपालको संविधानको धारा 7 को उपधारा 1 मा लेखिए अनुसार देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषाको रूपमा निर्धारण गरिनेछ भनेर लेखिएको छ। Number III, provinces can choose one or more languages as an official language of their province besides Nepali language.
Article 7B। नेपालको संविधानको धारा 7 को उपधारा 2 मा लेखिएको छ, नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनिएको छ। Now next topic, language change and language death. Question number 5, what is language change? List the causes of language change and explain. भाषा परिवर्तन भनेको के हो? भाषा परिवर्तन हुनुका कारणहरू के हुन् र ती कारणहरूलाई वर्णन गर्नुहोस् भनिएको छ। Now its answer. Language change is a change in language which takes place over time. समयको अन्तरालपछि भाषामा आउने परिवर्तनलाई भाषा परिवर्तन अथवा ल्याङ्ग्वेज चेन्ज भनिन्छ। All living languages have changed and continue to change. सम्पूर्ण जीवित भाषाहरू जो बोलिएका छन्, प्रचलनमा छन्, ती भाषाहरू समयको गतिसँगै परिवर्तन भइरहन्छन्। Languages are dynamic. भाषाहरू गतिशील हुन्छन्। गतिशील भनेको परिवर्तनशील। Languages change over a period of time because of various reasons. विभिन्न कारणहरूले भाषाहरू केही समयको अथवा लामो समयको अन्तरालपछि परिवर्तन हुन्छन्। Languages change in sound. भाषाहरूमा साउन्डमा परिवर्तन आउँछ, सेन्टेन्स स्ट्रक्चर, वाक्यको संरचनामा परिवर्तन आउँछ, शब्दहरूको जुन रोजाइ हुन्छ त्यसमा परिवर्तन आउँछ र मिनिङ, शब्दको मिनिङमा पनि समयको गतिसँगै एउटा शब्दले दिने मिनिङ पनि समयअनुसार अलग हुन सक्छ। The main causes of language change are described below. Number A, fashion. Fashion is a sociocultural factor of language change. Language changes whenever there is change in society, culture and other uses. It changes like dress up of people. Due to globalization, localization, glocalization, migration and new invention, English language has been changing. For example, new words like Facebook, chat, status, etc. are popular nowadays. भाषा परिवर्तनका विभिन्न कारक तत्त्वहरूमध्ये फ्यासन पनि एउटा कारण हो र यसले पनि भाषामा परिवर्तन ल्याउने गर्छ। जसरी मानिसहरूले लगाउने लुगाको एउटा फ्यासन आउँछ, कहिलेकाहीँ विदेशीहरूले के लगाए, कुन हिरोले के लगायो, कुन हिरोइनले के लगायो, कुन देशमा कुन चलन छ, बाल काट्ने स्टाइलदेखि लिएर सम्पूर्ण त्यो फ्यासन हुन्छ। त्यस्तै अरूको देखासेखी गर्ने चलनले गर्दा पनि ल्याङ्ग्वेजमा परिवर्तन आइरहेको हुन्छ। अहिले ग्लोबलाइजेसनको जमाना छ। ग्लोबलाइजेसन भनेको विश्वव्यापीकरण, पुरै विश्व दुईटा चिजले गर्दा एउटा सिङ्गल भिलेज जस्तै, एउटा गाउँ जस्तै भएको छ। पुरै ग्लोब एउटा गाउँ बनेको छ। किनभने प्रविधि, सूचना प्रविधि जुन इन्टरनेट, यो कम्युनिकेसन टेक्नोलोजी सञ्चारमा भएको त्यो विकासले र ट्राभलमा यातायातको जुन क्षेत्रमा भएको विकासले गर्दा विश्व एउटै सिङ्गल भिलेज बनेको छ। त्यसले गर्दा एउटा ठाउँको भाषा त्यहाँ मात्रै सीमित नरहेर विश्वभरि नै प्रभाव परिरहेको हुन्छ। सो यसले गर्दा पनि ल्याङ्ग्वेजमा परिवर्तन आइरहेको छ। त्यसै गरी अहिले नयाँ नयाँ सामानहरू, नयाँ नयाँ आविष्कारहरू भइरहेका छन्। त्यसैले ती आविष्कारले गर्दा पनि नयाँ नयाँ नामहरू राख्नुपर्ने हुन्छ। तिनीहरूको नाम अब कुनै पनि मातृभाषामा उपलब्ध नहुन सक्छ। त्यसले गर्दा विदेशीहरू भाषाबाट पनि त्यो विभिन्न नयाँ शब्दहरू आफ्नो भाषामा आइरहेका हुन्छन्। त्यसरी भाषामा परिवर्तन भइरहेको हुन्छ फ्यासनले गर्दा। The next cause of language change is foreign influence. विदेशी प्रभावले गर्दा पनि भाषामा परिवर्तन आइरहेको हुन्छ। Language change due to influence of foreign language and culture. विदेशी भाषा र संस्कृतिको प्रभावले गर्दा पनि आफ्नो मातृभाषा परिवर्तन भइरहेको हुन्छ। Many words are borrowed from foreign languages due to foreign influence. विदेशीको प्रभावले गर्दा हामीले आफ्नो भाषामा पनि विदेशीका वर्डहरू, आगन्तुक शब्दहरू, हामीले गेस्ट वर्डहरू विदेशी भाषाबाट ल्याएर आफ्नो भाषामा प्रयोग गरिरहेका छौँ। फर इक्जाम्पल नेपालमा भन्नुपर्दा the words like campus, mobile, court etc are borrowed from English into Nepali. अङ्ग्रेजी भाषाबाट हामीले कोर्ट, क्याम्पस, मोबाइल यस्ता शब्दहरूको हामीले नेपालीभन्दा इङ्ग्लिस शब्द प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले नेपाली भाषामा परिवर्तन आइरहेको छ। Pizza is an Italian word borrowed into English. त्यसै गरी पिज्जा चाहिँ इङ्ग्लिसमा हामीले प्रयोग गरिरहेका छौँ, तर यो इटालियन वर्ड हो। त्यसै गरी चाउमिन भनेको जुन चाइनिज वर्ड हो, हामीले नेपालमा प्रयोग गरिरहेका छौँ। यसरी विदेशीको प्रभावले गर्दा पनि ल्याङ्ग्वेज परिवर्तन हुन्छ। The next cause of language change is broadening. It is the process in which the meaning of a word becomes more general or more inclusive than its earlier or older form. Broadening भनेको पहिलेको भन्दा अहिले पछिल्लो समयमा शब्दको अर्थ फराकिलो हुनु, यसले चाहिँ धेरै चिजलाई समावेश गर्नु। यो मोर इन्क्लुसिभ भनेको पहिला यसले सीमित अर्थ दिन्थ्यो भने यसको अर्थ फराकिलो हुनु, व्यापक हुनुलाई भनिन्छ। For example, the meaning of aunt was father sister in the past, but now it refers to father's or mother sister. Its meaning is widened. जस्तै इक्जाम्पलको लागि आन्ट भनेको पहिले पहिले आफ्नो बुवाको दिदी अथवा बहिनी अथवा फुपूलाई मात्रै आन्ट भन्न मिल्थ्यो पहिले पहिले, यसको अर्थ थियो। तर अहिले त्यो नभएर बुवाको बहिनी अथवा आमाको बहिनी दुइटैलाई, काकीलाई र फुपूलाई अनि त्यसै गरी माइजूलाई पनि आन्ट भन्न मिल्छ। यो मिनिङ के भयो? फराकिलो भयो, ब्रोड भयो, वाइडेन्ड भयो। त्यसैले यसलाई ब्रोडनिङ भन्छ र यो पनि एउटा ल्याङ्ग्वेज चेन्जको कारण हो। त्यसै गरी न्यारोइङ भनेको अर्थ, शब्दको अर्थ साँगुरो हुनुलाई भनिन्छ। It is the process in which the meaning of a word becomes less general or less inclusive than its earlier or older form. पुरानो रूप अथवा मिनिङभन्दा अहिलेको मिनिङ अलि साँगुरो, केही चिजलाई मात्र समावेश गर्छ, धेरैलाई बाहेक त्यसलाई एक्सक्लुड गर्छ, समावेश गर्दैन भने त्यसलाई न्यारोइङ भनिन्छ। For example, the meaning of a word voyage was journey in the past, but now its meaning is journey by sea or water. Its meaning has narrowed. पहिले पहिले यो भोइजको अर्थ हुन्थ्यो यात्रा गर्नु, जुनसुकै समुद्रिक यात्रा होस् अथवा आकाशको यात्रा होस् अथवा पैदल जमिनको यात्रा होस्, त्यसलाई यात्रा भोइज भनिन्थ्यो। भोइजको अर्थ यात्रा भन्ने हुन्थ्यो, जुनसुकै खालको यो यसको अर्थ व्यापक थियो, फराकिलो थियो। तर अहिलेको समयको अन्तरालसँगै यसको अर्थ त भोइज भनेको त के हुन्छ, समुद्र अथवा पानीमाथि यात्रा गर्नु, जल यात्रा गर्नुलाई मात्रै भोइज भन्छ। यसको अर्थ के भयो? न्यारो भयो, साँगुरो हुँदै गयो। त्यसैले अघिल्लोमा के थियो, पहिलेभन्दा मिनिङ ब्रोड भएको थियो, फराकिलो भएको थियो, र अहिले यो नम्बर डीमा न्यारोइङमा चाहिँ मिनिङ न्यारो हुन्छ। यसले पनि ल्याङ्ग्वेज चेन्ज गर्ने काम गर्दछ। अदर कजेज अफ ल्याङ्ग्वेज चेन्जमा haplology, hyper correction, assimilation, internal construction, etc are other causes of language change. यिनीहरू क्लास 12 को स्टुडेन्टलाई त्यति इम्पोर्टेन्ट त नहुन सक्छ, तर पनि भन्न सकिन आउन पनि सक्छ, त्यसैले मैले यहाँ दिएको छु। सबै राइटरहरूले किताबमा यो दिएको छैन, तर कुनै कुनैमा छ। हाप्लोलोजी भनेको it is the loss of one of two phonetically similar syllables in sequence भनेको उस्ता उस्तै सिलेबलहरू दुईटा सँगै छन् भने एउटा हट्छ। जस्तै यो इक्जाम्पलमा इङ्ग्ला ल्यान्ड, इङ्ग्ला र ल्यान्ड, यो एलएएलएस दुईटा सिलेबल हो, त्यो मध्ये एउटा हटेको छ, त्यसलाई भनिन्छ हाप्लोलोजी। दुईटा उस्तै उस्तै सिलेबलमा दुईटा उस्तै अक्षरहरू आयो भने एउटा अक्षर हट्छ कहिलेकाहीँ, त्यसलाई भनिन्छ हाप्लोलोजी। यसमा इङ्ग्लाको अर्थ हुन्छ एन्जेल्स र ल्यान्ड भनेको त जमिन भइहाल्यो, त्यसैले इङ्ग्ला ल्यान्ड भनेको ल्यान्ड कन्ट्री अफ एन्जेल्स भन्ने हुन्छ समग्रमा। यहाँ चाहिँ एलए भन्ने एउटा सिलेबल हटेको छ, यसलाई हाप्लोलोजी भनिन्छ। The next is hyper correction. It is the non standard use of language due to the over application of the perceived rules of language. कहिलेकाहीँ हामीले सिकेको नियमहरू प्रयोग गर्दा धेरै जान्ने बन्न खोज्दा के हुन्छ, हामीले गलत तरिकाले त्यसको नयाँ संरचना, नयाँ स्ट्रक्चर ल्याङ्ग्वेजमा बनाइरहेका हुन्छौँ, सीमित रुलहरू सिकेका हुन्छौँ, त्योबाट हामीले त्यही रुल जताततै फलो गर्न खोज्दा अब त्यसले नयाँ स्ट्रक्चर नन स्ट्यान्डर्ड हामीले प्रड्युस गरिरहेका हुन्छौँ। जस्तै बिट्विन you and I लेख्छौँ हामीले, तर हुनुपर्ने चाहिँ बिट्विन you and me हो, तर हामीले लेखिरहेका हुन्छौँ बिट्विन you and I. त्यसले यो भनेको इक्जाम्पल चाहिँ हाइपर करेक्सन भयो। Next is assimilation. It is a sound change in which some phonemes or sounds change to become more similar to other nearby sound. कहिलेकाहीँ साइडको एउटा साउन्डले गर्दा अर्को साउन्ड परिवर्तन भएर ऊ जस्तै उस्तै उस्तै बनेको हुन्छ, त्यो भनेको एउटाको सङ्गतले गर्दा अर्को पनि उस्तै बन्छ, त्यसलाई भनिन्छ एसिमिलेसन। फर इक्जाम्पल, जस्तै यो दुईटा वर्डहरू ह्यान्ड र ब्यागलाई हामीले ह्यान्ड ब्याग उच्चारण गर्नुपर्नेमा यो एसिमिलेसन भइदिएर ह्याम ब्याग हुन जान्छ। यो ड साउन्ड छ जुन ह्यान्डको पछाडिको ड साउन्ड यो म बन्न जान्छ। किन त भन्दा पछाडि आइरहेको ब साउन्डले यसलाई म बनायो, डलाई म बनाइदियो। किनभने ब भनेको ओस्टे साउन्ड हो। ओस्टे भनेको नेपालीमा पनि विद्यार्थी भाइ बहिनीहरूले ध्वनिहरूको बारेमा ओस्टे, दन्त्य, कण्ठ्य भनेर पढ्यो होला। यो डलाई म बनाइदियो, म र ब अब के भयो, दुइटै बाइलेबल भए, यसरी परिवर्तन हुन्छ। त्यसैले एसिमिलेसन भनेको साइडको साउन्डले गर्दा अर्को साउन्ड परिवर्तन हुन्छ भने त्यसलाई एसिमिलेसन भनिन्छ। नेपालीमा पनि हामीले व्याकरणमा सन्धि भनेर पढ्ने गर्छौँ यो शीर्षकलाई। Question number 6, write the types of language change. भाषामा हुने परिवर्तनका प्रकारहरू लेख्नुहोस् भनेको छ।
अथवा यसलाई on what levels does language change take place, भाषाको कुन कुन लेभलमा परिवर्तन हुन्छ भनेर अर्को क्वेसन छ। Now its answer, language change takes place at various levels such as sound level, word level and sentence level. यो तिनटै तहमा भाषाको परिवर्तन हुन सक्छ। जस्तै नम्बर ए, साउन्ड चेन्ज कसरी हुन्छ त भन्दा it is the change in the pronunciation of the word over a period of time. समयको अन्तरालसँगै एउटै शब्द पनि पहिले पहिले एउटा तरिकाले उच्चारण गरिन्थ्यो भने पछि अर्कै तरिकाले उच्चारण गरिन सक्छ। जस्तै इक्जाम्पलको लागि यहाँ ओल्ड इङ्ग्लिस र मोडर्न इङ्ग्लिसको इक्जाम्पल दिएको छु मैले। जस्तै एफआरआई यो फर्स्टलाई फर्स्ट भनेर भनिन्थ्यो पहिला यो, अनि तर अहिले चाहिँ एफआइआरएसटी फर्स्ट भन्छौँ हामी। अर्को फेरि बर्ड भनिन्थ्यो पहिला भने अहिले बिआइआरडी बर्ड भनिएको छ। पहिला हरस भनिन्थ्यो, अहिले हर्स भनिन्छ। यो चाहिँ उच्चारणमा साउन्डमा परिवर्तन हुन्छ, प्रोनाउन्सिएसनमा। भाषामा हुने अर्को परिवर्तन भनेको लेक्जिकल अथवा सिमान्टिक चेन्ज। सिमान्टिक अथवा लेक्जिकल भनेको एउटै शब्दको अर्थमा हुने परिवर्तन। It refers to the change in the meaning of word over time. समयको अन्तरालसँगै एउटै शब्दको पनि अर्थ अलग अलग लाग्छ भने त्यसलाई भनिन्छ semantic or lexical change. It is the change in vocabulary. यो भनेको शब्द र यसको अर्थमा हुने परिवर्तन हो। जस्तै यो पहिले पनि आइसक्यो, भोइज भनेको पहिला जर्नी भन्ने हुन्थ्यो, तर अहिले के छ, भोइज भनेको journey by sea or water. अहिले जलयात्रा गर्नुलाई मात्रै भोइज भनिन्छ, तर पहिले सम्पूर्ण जलयात्रा होस् अथवा हवाई यात्रा होस्, स्थल मार्ग होस्, जुनसुकै यात्रालाई भोइज भनिन्थ्यो पहिले, तर अहिले त्यो भनिँदैन। र नेक्स्ट भनेको सिन्ट्याक्टिक चेन्ज भनेको सेन्टेन्स स्ट्रक्चर, वाक्यको स्ट्रक्चरमा हुने परिवर्तनलाई भनिन्छ। It refers to the change in word order or sentence structure of a language over time. समयको अन्तरालसँगै वाक्यको संरचनामा हुने परिवर्तन हो यो। सधैँ त्यही एउटै स्ट्रक्चर हुन्छ भन्ने हुँदैन। जस्तै पहिले पहिले ओल्ड फर्ममा they speak लाई अफर्मेटिभ र स्पिक they भनेर इन्ट्रोगेटिभ यस नो क्वेसनमा स्पिक they हुन्थ्यो, तर अहिले न्यू फर्ममा के हुन्छ, they speak भनेको अफर्मेटिभ यो त मिल्यो, तर इन्ट्रोगेटिभ अथवा यस नो क्वेसन बनाउँदा अहिले हामीलाई स्पिक they, they स्पिकको do they speak use गर्छौँ। हामीले सुरुमा एक्जुलरी भर्ब युज गर्छौँ, किनभने स्पिक भनेको V1 हो, त्यसैले डुको युज गर्छौँ यता यस नो क्वेसनमा। यो ओल्ड इङ्ग्लिस र न्यू इङ्ग्लिस अथवा ओल्ड फर्म र न्यू फर्ममा के परिवर्तन छ भने यो यस नो क्वेसन बनाउँदा पहिला एक्जुलरी भर्ब युज नगरेर सिधै direct verb speak they, go they भन्ने खालको हुन्थ्यो भने अहिले do they speak, do they go, do they eat भन्ने खालको हामीले यस नो क्वेसनमा स्ट्रक्चर युज गर्छौँ। त्यो स्ट्रक्चरमा चेन्ज भएको छ सेन्टेन्स स्ट्रक्चरमा, सो यसलाई सिन्ट्याक्टिक चेन्ज भनिन्छ। Question number 7, what is language death? What are the causes of language death? How can we save languages from death? भाषाको मृत्यु भनेको के हो र यो मर्नुको कारण, भाषा सिद्धिनुको कारणहरू के के हुन् र यसलाई हामीले कसरी जोगाउन सक्छौँ भनेर भनिएको छ यसमा। Now its answer, a language dies when nobody speaks it anymore. जब कसैले पनि कुनै भाषा बोल्न छोड्छ, त्यसको बोल्ने व्यक्ति कोही पनि हुँदैन भने त्यसपछि त्यो भाषा मरेको मानिन्छ, ल्याङ्ग्वेज डेथ हुन्छ। Language death is the condition in which it loses all the native speakers of it. यसको नेटिभ स्पिकरहरू जब सम्पूर्ण सिद्धिन्छन्, यसको मातृभाषाको रूपमा कुनै पनि भाषा अब रहँदैन भने त्यो ल्याङ्ग्वेज डेथ हो। When the last speaker of a language dies, that language also dies. जब अन्तिम त्यो भाषाको प्रयोगकर्ता व्यक्ति मर्छ भने त्यो भाषा पनि मर्छ त्यो सँगसँगै। A dead language is a language that no one speaks anymore. अब डेड ल्याङ्ग्वेज भनेको जुन अहिले कसैले पनि बोल्दैन त्यो डेड ल्याङ्ग्वेज हो। When the people who speak a particular language die or leave to speak and the next generation does not know to speak, it is called language death. जब कुनै पनि भाषिक समूहका मानिसहरू अब उनीहरूको मृत्यु हुन्छ अथवा उनीहरूले आफ्नो भाषा छोडेर अर्कैको भाषा, अर्को डोमिनान्ट ल्याङ्ग्वेज अथवा अर्को ठुलो ल्याङ्ग्वेज बोल्न थाल्छन्, त्यसपछि उनीहरूको भावी पुस्ताले पनि अब आफ्नो पहिलाको उनीहरूको भाषा बिर्सिन्छ, उनीहरूले बोल्न सक्दैनन्, उनीहरूलाई कसैले सिकाएको हुँदैन, घर परिवारमा बोलिँदैन, त्यसरी उनीहरूको पहिलाको भाषा के हुन्छ, डाई हुन्छ, मर्छ। There can be natural, social or political causes of language death. अब मृत्यु, भाषाको मृत्यु हुनुका, भाषा अन्त्य हुनुको कारण विभिन्न हुन सक्छन्। त्यो नेचुरल, सोसल अर पोलिटिकल कजेसहरू पनि हुनसक्छ। समाजमा त्यो भाषालाई एकदमै अब एउटा बेइज्जतको रूपमा, त्यसलाई इन्फेरियर ल्याङ्ग्वेजको रूपमा हेरिन्छ भने पनि मान्छेले त्यो भाषा बोल्न छोडेर अर्को सुपेरियर, डोमिनान्ट, जुन धेरै मान्छेले बोल्ने इज्जतदार भाषा भनिन्छ जसलाई पावरफुल ल्याङ्ग्वेज, त्यो युज गर्न थाल्छन्। त्यसैले गर्दा उनीहरूको पहिलेको ल्याङ्ग्वेज डाई हुन्छ। Language death is not good because it causes the loss of particular culture and identity of people. भाषाको मृत्यु हुनु भनेको राम्रो कुरा होइन, किनभने भाषा मात्रै मर्दैन, भाषा सँगसँगै त्यो भाषामा लेखिएको साहित्य मर्छ, उनीहरूको कल्चर मर्छ, अनि त्यो भाषिक परिवारका त्यो भाषा बोल्ने मान्छेहरूको आइडेन्टिटी नै लस हुन्छ। त्यसैले ल्याङ्ग्वेज डेथ भनेको राम्रो चिज होइन। Their literature dies along with language death. अब उनीहरूको साहित्य पनि सिद्धिने भयो त्यो भाषा सिद्धिएपछि। For example, Sanskrit is a dead language. अहिलेको उदाहरणको रूपमा संस्कृत कसैको पनि अब त्यो नेटिभ ल्याङ्ग्वेज रहेन, मातृभाषा रहेन, त्यसैले यो डेड ल्याङ्ग्वेज हो। It is necessary to save languages from death. र ल्याङ्ग्वेजहरूलाई डेथबाट जोगाउनुपर्छ। त्यसको लागि के गर्नुपर्छ? The following measures should be applied to stop language death. निम्न उपायहरू अपनाउनुपर्छ हामीले। Number I, creating strong sense of ethnic identity connected to language. आफ्नो मातृभाषाप्रति एकदमै सचेतना जगाएर उनीहरूको आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान, भाषिक पहिचानप्रति मान्छेहरूलाई एकदम सजग गराउनुपर्छ उनीहरूलाई। एप्लाइङ मदर टङ एजुकेसन, मातृभाषामा शिक्षा दिने व्यवस्था गरिनुपर्छ। मातृभाषामा पाठ्यपुस्तकहरू प्रकाशन गर्यो भने त्यसरी पनि भावी पिँढीहरूले आफ्नो भाषा उनीहरूले सिक्न पाउँछन्। Identifying endangered languages and taking necessary steps to save them. र सबैभन्दा पहिले त इन्डेन्जर्ड ल्याङ्ग्वेजेसहरू, लोपोन्मुख भाषाहरू, जो भाषाहरू जसको स्पिकरहरू एकदमै कम छन्, त्यो भाषा लोप हुने अवस्थामा छ, त्यस्ता भाषाहरूको पहिला त पहिचान हुनुपर्यो, आइडेन्टिफाई हुनुपर्यो र तिनीहरू जोगाउनको लागि अनि आवश्यक कदमहरू चालिनुपर्छ राज्यबाट, सरकारबाट, सम्पूर्ण तह तब्काबाट। र next, developing educational materials and text book in mother tongue or endangered languages. मातृभाषामा अथवा लोपोन्मुख भाषामा पुस्तकहरू प्रकाशन गर्यो भने पनि त्यो पढेर पनि धेरैले भाषा सिक्न सक्छन् र त्यो टेक्स्टमा कमसेकम भाषा रहन्छ, विभिन्न लेख्ने शैली पनि उनीहरूले सिक्छन्, त्यसरी भाषा जोगिन जान्छ। Using endangered languages in mass media. र रेडियो टेलिभिजनबाट पनि विभिन्न भाषामा, बहुसङ्ख्यक भाषा अथवा मल्टिपल ल्याङ्ग्वेजेसहरूमा, धेरै भाषामा, लोपोन्मुख जातिहरूको भाषामा पनि कार्यक्रमहरू सञ्चालन गर्ने हो भने त्यसका दर्शक श्रोताहरूले पनि सिक्ने अवसर, सुन्ने अवसर पाउँछन्, त्यसरी भाषा जोगिन्छ। नेक्स्ट भनेको caring the health of those who speak endangered languages. र जो लोपोन्मुख भाषा बोलिरहेका मानिसहरू छन्, केही मानिसहरू दुई चारजना हुन सक्छन् अथवा अलि धेरै हुन सक्छन्, त्यस्ता मान्छेहरूलाई उनीहरूको स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्छ। उनीहरूबाट भाषालाई बचाउनको लागि अब भावी केही अब सिकारुहरूलाई उनीहरूबाट भाषा सिक्न लगाउनुपर्छ, उनीहरूलाई विशेष केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ उनीहरूको स्वास्थ्यमा, उनीहरू ताकि जीवित रहून् र अरूलाई त्यो आफ्नो भाषाहरूलाई सिकाउन्, त्यसरी भाषा मृत नहोस् भन्ने कुरा हामी सुनिश्चित गर्न सक्छौँ। Now question number 8, write in brief about the language shift or shift in language. This question was asked in NEB board exam in 2079. It was asked in question number 12. 2079 को बोर्ड एक्जाममा यो क्वेसन सोधिएको छ क्वेसन नम्बर 12 मा, र यसको आन्सर छ language shift is the replacement of one language by another. यदि एउटा भाषाले अर्को भाषालाई विस्थापित गर्छ भने त्यसलाई भनिन्छ ल्याङ्ग्वेज सिफ्ट। सिफ्टलाई पनि परिवर्तन नै भनिन्छ। ल्याङ्ग्वेज सिफ्ट भनेको पनि भाषा परिवर्तन हो, तर कस्तो खालको भने एउटा भाषाको ठाउँमा त्यो छोडेर अर्को भाषा बोल्न सुरु गरिन्छ भने त्यसलाई ल्याङ्ग्वेज सिफ्ट भनिन्छ। It is a process whereby a speech community shifts to a different language, usually over time. समयको अन्तराल सँगसँगै मानव कुनै भाषिक एउटा समुदाय आफ्नो भाषा छोडेर दोस्रो अरू कुनै भाषा जुन पावरफुल भाषा होला, त्यहाँ धेरैले बोल्ने भाषा, जताततै सरकारी कामकाजदेखि लिएर मिडियामा प्रयोग हुने, अफिसमा प्रयोग हुने त्यो भाषा होला अथवा अरू कुनै भाषा होला, यदि आफ्नो भाषा छोडेर अर्को भाषा बोल्न सुरु गर्छन् भने त्यसलाई भनिन्छ language shift. It is also known as language transfer, language replacement or language assimilation. यसलाई ल्याङ्ग्वेज ट्रान्सफर, ल्याङ्ग्वेज रिप्लेसमेन्ट र ल्याङ्ग्वेज एसिमिलेसन पनि भनिन्छ। Language shift takes place when a speech community comes in contact of a new language and gradually stop speaking their mother tongue and starts speaking the new language. जब मानव कुनै समुदाय दोस्रो भाषाको पहुँचमा पुग्यो र दोस्रो भाषाको सम्पर्कमा पुग्यो र समयको गति सँगसँगै आफ्नो भाषा छोडेर अरू व्यक्तिहरूको अरूको भाषा बोल्न सुरु गर्छन् भने त्यसलाई भनिन्छ language shift. It takes place when a community gives up its mother tongue in favor of another language. जब त्यो कम्युनिटी, त्यो भाषिक समुदायले आफ्नो भाषा छोडेर, आफ्नो मदर टङ, आफ्नो मातृभाषालाई छोडेर अर्को भाषा ठिक लाग्छ उनीहरूलाई, अर्को भाषा बोल्न थाल्छन् र आफ्नो भाषा बिर्सिन्छन्, त्यो हराउँदै जान्छ भने त्यो भनेको ल्याङ्ग्वेज सिफ्ट हो। At present many people are speaking Nepali language leaving their indigenous languages in Nepal. नेपालको सहरी इलाकामा हेर्ने हो भने धेरैजसो सहरमा अथवा धेरै ठाउँमा उनीहरूमा विभिन्न जनजाति मानिसहरू, जनजातिहरूले आफ्नो मातृभाषा छोडेर उनीहरूले नेपाली भाषा बोलिरहेका छन्। त्यसले गर्दा के हुन्छ त, उनीहरूको जुन मदर टङ हुन्छ, आफ्नो भाषा हुन्छ, त्यो हराउँदै गइरहेको छ। यसले ल्याङ्ग्वेज डेथ पनि निम्त्याउँछ। जस्तै मान्छेहरूले म मगर हो भन्छ, अनि तर मगर भाषा आउँछ भन्दा उनीहरूलाई आउँदैन। नेवारलाई सोध्ने भने नेवार ल्याङ्ग्वेज आउँदैन, गुरुङलाई गुरुङ ल्याङ्ग्वेज आउँदैन। पछिल्लो पुस्ताहरू उनीहरू नेपाली ल्याङ्ग्वेज धेरै युज गर्छन्, आफ्नो भाषा छोडेर नेपालीतिर गइरहेका छन्। Their next generation will be unable to speak their indigenous language. यसरी उनीहरूको भावी पिँढीले, भविष्यको पुस्ताले आफ्नो मदर टङ, आफ्नो मातृभाषा त बिर्सिनेछन्। As a result many indigenous languages will die. त्यसरी विभिन्न आदिवासी जनजातिहरूका भाषाहरू छन् जुन तिनीहरू चाहिँ के हुनेछन्, यिनीहरू मृत हुनेछन् अबको केही समयपछि, केही वर्षपछि। Hence language shift must be stop to stop language death. त्यसैले ल्याङ्ग्वेज सिफ्ट जुन एक भाषा छोडेर दोस्रो भाषा बोल्ने चलन छ, यसलाई पनि रोकिनुपर्छ। अनि यसरी हामी भाषाहरू लोप हुनबाट, मृत हुनबाट हामी जोगाउन सक्छौँ। Linguistic awareness should be created. भाषिक चेतना हामीले, जनचेतना हामीले जोगाउन जरुरी छ। भाषाको महत्त्व आफआफ्नो समुदायलाई, आफआफ्नो भाषिक समुदायलाई बताउन, उनीहरूलाई बुझाउन जरुरी छ। Special program should be launch to save endangered languages. अनि त्यसै गरी यो इन्डेन्जर्ड ल्याङ्ग्वेजेसहरू, त्यो लोपोन्मुख भाषाहरू बचाउनको लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ। त्यो चाहिँ अघिल्लो क्वेसनमा ल्याङ्ग्वेज डेथ कसरी रोक्ने भन्नेमा आइसकेको छ, यसको उपायहरू त्यही नै हो। ल्याङ्ग्वेज सिफ्ट पनि रोक्न जरुरी छ, यसले ल्याङ्ग्वेज डेथ पनि निम्त्याउँछ। Question number 9, write short note on minority language. Minority language भनेको अल्पसङ्ख्यक भाषा हो नेपालीमा भन्नुपर्दा, र यसको सर्ट नोट रहेको छ, a minority language is a language spoken by a minority group of people. अल्पसङ्ख्यक जनसङ्ख्याले बोल्ने भाषालाई माइनोरिटी ल्याङ्ग्वेज भनिन्छ। अर्थात् अत्यन्त कम जनसङ्ख्याले, अत्यन्त कम भाषाका प्रयोगकर्ताहरूले बोल्ने भाषालाई नै माइनोरिटी ल्याङ्ग्वेज भनिन्छ। It is a lesser used language. यो अत्यन्तै कम प्रयोग गरिने भाषा हो, किनभने जब भाषाका प्रयोगकर्ताहरू बोल्ने मानिसहरू नै कम छन् भने धेरै प्रयोग हुने कुरा भएन। Majority of people do not speak minority language, र बहुसङ्ख्यक धेरैले यो भाषा बोल्दैनन्। Actually minority refers to the group of people and minority language refers to the language spoken by them. खास गरी माइनोरिटी भनेको अल्पसङ्ख्यक भनेको मानिसहरूको सङ्ख्या हो जो चाहिँ अत्यन्त कम छन्। अब उनीहरू जातिगत हिसाबले अथवा विभिन्न कारणले उनीहरूको जनसङ्ख्या एकदमै कम छ र उनीहरूले बोल्ने भाषालाई माइनोरिटी ल्याङ्ग्वेज भन्न सकिन्छ। In Nepal Chepang, Sunuwar, Kulung, Khas, Raute, Kumal languages are minority languages. अब जस्तै चेपाङको जनसङ्ख्या कम छ, सुनुवार, कुलुङ, खस, राउटे, कुमाल यिनीहरूले बोल्ने भाषा उनीहरूको सङ्ख्या पनि कम भएको हुनाले उनीहरूले बोल्ने भाषा पनि सीमित क्षेत्रमा, सीमित ठाउँमा मात्रै बोलिन्छ। त्यसैले यिनीहरू भाषाहरू भनेको माइनोरिटी ल्याङ्ग्वेजेस हो। If they are not protected in time they will disappear in future. र यस्तो खालका भाषाहरूलाई पनि यो यिनीहरूलाई जोगाउन सकिएन, ल्याङ्ग्वेज सिफ्ट हुनबाट जोगाउन सकिएन भने यिनीहरूले पनि भविष्यमा अर्को भाषा बोल्न थाल्यो भने यिनीहरूको भाषा पनि लोप हुने अवस्थामा हुन्छ। त्यसैले यिनीहरूलाई पनि हामीले जोगाउन जरुरी हुन्छ। Question number 10, write short note on endangered language. Endangered language भनेको लोपोन्मुख भाषा जो चाहिँ लोप हुने अवस्थामा पुगिसकेको छ भने त्यसलाई भनिन्छ। Now it's short note. An endangered language is the one which is at the risk of disappearing. जुन भाषा अब हराउने अवस्थामा छ, लोप हुने अवस्थामा छ, डिसएपियर भनेको हराउनु, लोप हुनु, त्यो अवस्थामा छ भने त्यो भाषालाई इन्डेन्जर्ड ल्याङ्ग्वेज भनिन्छ। It means that its speakers are dying or shifting to other languages. र यो लोप हुनुको प्रमुख कारण किनभने यो भाषाका प्रयोगकर्ताहरू, त्यो स्पिकर्सहरू मानव उनीहरूको जनसङ्ख्या घटिरहेको छ, उनीहरू मरिरहेका छन् र उनीहरूको अब भावी पिँढी आफ्नो भाषा छोडेर दोस्रो भाषातिर उनीहरू आकर्षित छन् भने त्यो आफ्नो भाषा मर्छ। अब त्यो अन्तिम अवस्थामा पुगेको छ, मानव त्यो हस्पिटलको बेडमा अन्तिम अवस्थामा मृत्युशय्यामा भएको मान्छे जस्तै हो यो भाषा भनेको। Endangered language is likely to be extinct in near future. Extinct भनेको लोप हुनु, भविष्यमा चाँडै नै यो लोप हुने अवस्थामा हुन्छ। It happens when speakers start speaking dominant language or learn outsiders language. यो हुनुको अर्को कारण भनेको जब डोमिनान्ट मुख्य भाषा जुन जताततै बोलिन्छ, प्रमुख भाषा छ, त्यो भाषा बोल्न थाल्यो भने यो भाषाका प्रयोगकर्ताहरूले त्यो भाषा बोल्न थाले अथवा बाहिरी मानिसहरूको आउटसाइडर त्यहाँ बाहिरी मान्छेहरू त्यहाँ बस्न आए र उनीहरूको भाषा बोल्न थाले भने आफ्नो भाषा हराउँछ, त्यसरी इन्डेन्जर्ड अवस्थामा पुग्छ। When the last speaker of endangered language dies, language becomes extinct or language dies. जब यो भाषाको यो लोपोन्मुख भाषाको अन्तिम स्पिकर, त्यो बोल्ने मान्छे, भाषा बोल्ने मान्छे अन्तिम व्यक्ति मर्छ, अब त्यसपछि त्यो भाषा पनि के हुने भयो? लोप हुने भयो अथवा भाषा पनि मृत हुने भयो। In Nepal also Thulung, Khaling, Tilung, Bahing etc are endangered languages. यो भाषाहरू पनि नेपालमा लोप हुने अवस्थामा पुगिसकेका छन्। यिनीहरूलाई पनि प्रोटेक्ट गर्न जरुरी छ। Question number 11, write short note on dominant language. Dominant language भनेको प्रमुख भाषा जुन चाहिँ धेरैले बोल्छन्, जताततै बोलिन्छ, स्कुल कलेजदेखि लिएर सरकारी कार्यालय, मिडिया जताततै बोलिन्छ भने त्यो भाषा डोमिनान्ट ल्याङ्ग्वेज हो। The word dominant refers to something more powerful, successful or influential than others. यहाँ डोमिनान्ट भन्ने शब्दले अरूभन्दा शक्तिशाली, सफल र प्रभावकारी, अरूलाई पनि असर गर्न सक्ने, अरूलाई पनि प्रभाव पार्न सक्ने खालको चिजलाई भनिन्छ dominant. A dominant language is a language that enjoys power and prestige. यहाँ डोमिनान्ट भाषा भनेको, प्रमुख भाषा भनेको त्यो भाषा जो चाहिँ शक्तिको लागि, शक्तिको रूपमा सरकारमा, पोलिटिक्समा जताततै युज गरिन्छ, प्रेस्टिज जुन भाषालाई इज्जतदार भाषाको रूपमा लिइन्छ। It is used by majority of people. यो धेरै बहुसङ्ख्यक मानिसहरूले यो भाषा बोल्ने गर्छन्। It is a language used by most of the people in education, media, business, politics, medical field etc. यो सम्पूर्ण फिल्डहरू शिक्षा, स्वास्थ्य अनि यो मास मिडिया, सञ्चारको क्षेत्रमा, राजनीतिमा जताततै प्रयोग गरिन्छ। Nepali is a dominant language of Nepal. नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा नेपाली भाषा भनेको डोमिनान्ट ल्याङ्ग्वेज हो, प्रमुख भाषा हो। Many indigenous speech communities are shifting to Nepali language because it is used in every field. धेरै भाषिक समुदायहरूले आफ्नो भाषा छोडेर नेपाली भाषा बोल्न थालेका छन् किनभने यसलाई प्रेस्टिजियस, पावरफुल ल्याङ्ग्वेजको रूपमा नेपालमा युज गरिन्छ। तर त्यसले दुःखद कुरा के निम्त्याउँछ भने उनीहरूको आफ्नै भाषा के हुन जान्छ, लोप हुन जान्छ, इन्डेन्जर्ड हुन्छ र पछि ल्याङ्ग्वेज डेथ पनि हुन्छ। यसले गर्दा उनीहरूका भाषाहरू लोप हुनेछन्। त्यसैले आफ्नो भाषा जोगाउन पनि जरुरी छ। डोमिनान्ट ल्याङ्ग्वेजले अरू माइनर ल्याङ्ग्वेजहरूलाई असर गर्छ dominant language. Now our next topic is varieties of language. What are the varieties of language? यहाँ भेराइटिज भन्नाले विविधता भनेको हो। भाषाका विविधताहरू के के हुन् भनेर क्वेसन भनिएको छ। Now its answer, it refers to the variation in the use of the same language. यहाँ भेराइटिज अफ ल्याङ्ग्वेज भनेको के हो भने एउटै भाषा पनि अलग अलग तरिकाले भेरिएसन अथवा विविधतापूर्ण तरिकाले, फरक फरक तरिकाले, फरक व्यक्तिले फरक ठाउँमा अलग अलग तरिकाले त्यही भाषा प्रयोग गरिन्छ, त्यसलाई भनिन्छ varieties of language. The same language is used differently in different places, society, fields, situation, etc. एउटै भाषा पनि अलग अलग ठाउँ अनुसार, समाज अनुसार अनि त्यो विभिन्न फिल्डहरू जस्तै राजनीतिक फिल्ड, त्यसै गरी कानुनी फिल्ड, साहित्यिक फिल्ड, वैज्ञानिक फिल्ड, यो अलग अलग ठाउँमा अलग अलग शब्दावलीहरू त्यही भाषा अलग अलग तरिकाले प्रयोग गरिन्छ। अनि विभिन्न सिचुएसन हामीले मौखिक रूपमा बोल्दा अलग तरिकाले युज गर्छौँ भने लिखितमा अलग तरिकाले युज गर्छौँ। एउटै भाषा अलग अलग तरिकाले प्रयोग गरिन्छ, त्यसलाई भनिन्छ varieties of language. Varieties of language are not the types of language. यो भनेको अलग अलग भाषा भन्न खोजेको होइन। मानौ हिन्दी भाषा, इङ्ग्लिस भाषा, language, Nepali language, English language भनेर भन्न खोजिएको होइन। त्यही इङ्ग्लिसभित्र पनि अलग अलग तरिकाले त्यही इङ्ग्लिसलाई प्रयोग गरिन्छ। जस्तै नेपालीभित्रै पनि नेपालीलाई पनि अलग अलग तरिकाले अलग फिल्डमा फरक फरक तरिकाले विविधतापूर्ण तरिकाले प्रयोग गरिन्छ भने त्यसलाई भनिन्छ varieties of language. Varieties of language are dialect, register, idiolect, pidgin and creole. Question number 13, define dialect and write its types. Dialect भनेको उपभाषा हो। उपभाषाका प्रकारहरू के हुन् र उपभाषा भनेको के हो लेख्नुहोस् भनिएको छ। Now its answer, dialect is a variety of language spoken in one part of a country or by people belonging to a particular social class. Dialect भनेको कुनै पनि देशको एउटा भागमा बस्ने मानिसहरूले बोल्ने भाषा हो अथवा कुनै विशेष जातिगत समूहले बोल्ने, उनीहरूको समुदायले बोल्ने एउटा भाषा हो। It is different in some words, spellings, grammar and pronunciation from other varieties of the same language. जुन भाषा चाहिँ त्यही एउटै भाषाको अर्को ठाउँमा बोलिने भाषाभन्दा अलि फरक छ, जुन चाहिँ शब्दावलीमा, त्यसको हिज्जेमा, स्पेलिङमा, व्याकरणमा अनि त्यसको उच्चारण गर्ने शैलीमा त्यही भाषा अर्को ठाउँको भन्दा अलि फरक हुन्छ। There are two types of dialect. They are geographical dialect and social dialect. Geographical डाइलेक्टलाई regional dialect पनि भनिन्छ र सोसल डाइलेक्टलाई सोसियोलेक्ट भनेर पनि भनिन्छ। Number A, geographical or regional dialect भनेको के हो त? It is a variety of language that is different from place to place. It shows the geographical identity of the speaker. For example, British English is different from American English. Nepali spoken in Sudurpashchim province is different from Nepali spoken in eastern Nepal. The language is same but pronunciation, words, spellings, etc are different. एउटै भाषा तर दुईटा ठाउँहरूमा अलग अलग बोलिन्छ, दुईटा भौगोलिक क्षेत्रहरूमा अलग अलग छ तर एउटै भाषा। जस्तै नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा सुदूरपश्चिममा बोलिने नेपाली भाषा पूर्वतिर झापातिर बोलिने नेपाली भाषाभन्दा अलि फरक हुन्छ, त्यसलाई भनिन्छ जियोग्राफिकल डाइलेक्ट। त्यस्तै गरी इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि ब्रिटेनमा बोलिने इङ्ग्लिस र अमेरिकामा बोलिने इङ्ग्लिस यो के हो, यिनीहरू चाहिँ डाइलेक्ट हो, एउटै ल्याङ्ग्वेज इङ्ग्लिसको उपभाषाहरू हो, यिनीहरू डाइलेक्ट्स हो, रिजनल डाइलेक्ट हो। अमेरिका भनेको एउटा रिजन हो, ब्रिटेन भनेको एउटा रिजन हो। त्यसै गरी काठमाडौँमा बोलिने नेपाली ल्याङ्ग्वेज गुल्मीमा अथवा जुम्लामा बोलिने इङ्ग्लिसभन्दा सरी नेपालीभन्दा अलिक फरक हुन्छ, त्यसैले यसलाई भनिन्छ जियोग्राफिकल डाइलेक्ट। यसले त्यो व्यक्ति कुन ठाउँको हो भन्ने कुरा पनि यसले जनाउँछ, त्यसको आइडेन्टिटी पहिचान पनि यसले जनाउँछ। जस्तै मानौ नेपालको काठमाडौँमा जुम्लातिरबाट आएको व्यक्तिले बोल्ने नेपाली उसको पहिचान झल्काइरहेको हुन्छ, यो मान्छे जुम्लाको हो अथवा काठमाडौँको होइन, यो मान्छे फलानु ठाउँको हो भन्ने कुरा उसको बोलीले झल्काइरहेको हुन्छ, यो जियोग्राफिकल अथवा रिजनल डाइलेक्टले। For example, difference between eastern Nepali and western Nepali यहाँ दिएको छ। पूर्वी नेपालमा बोलिने नेपाली भाषा र पश्चिममा, सुदूरपश्चिममा, मध्यपश्चिममा बोलिने नेपाली भाषामा फरक। जस्तै पूर्वतिर पिठो भनिन्छ भने पश्चिममा धुलो भनिन्छ र पूर्वतिर छोरी भनिन्छ भने पश्चिमतिर चेली भनिन्छ। त्यसै इस्टर्न नेपालीमा जीवन भनिन्छ भने पश्चिममा जिन्दागानी भनिन्छ, ब्राकेटमा मिनिङ पनि दिएको छ इङ्ग्लिसमा। यो चाहिँ नेपाली भाषा नै हो तर पूर्वमा र पश्चिममा बोलिने के छ, दुईटा रिजनमा बोलिने फरक फरक छ। यो इक्जाम्पल हो रिजनल डाइलेक्टको। यस्तै ब्रिटिस र अमेरिकन इङ्ग्लिसमा पनि हामीले फरक छुट्याउन सक्छौँ। The next type of dialect is social dialect or sociolect. It is a variety of language used by a people belonging to a particular social class. कुनै पनि सामाजिक अथवा जातीय समूहमा बस्ने मानिसहरूले बोल्ने त्यो भाषाको अलग प्रकारलाई भनिन्छ। It is spoken by a member of particular speech community. कुनै भाषिक समुदाय, मानौ तराईतिर मधेसी समुदायले बोल्ने नेपाली भाषा उनीहरूको बोल्ने शैलीमा अलि फरक हुन्छ। यो भनेको सोसल डाइलेक्टको इक्जाम्पल हो। It reflects age, education, socio economic background of the speaker. यसले व्यक्तिको उमेर पनि जनाउँछ, शैक्षिक स्तर कस्तो छ उसको, अनि आर्थिक सामाजिक अवस्था कस्तो छ भन्ने कुरा पनि त्यो बोल्ने मान्छेको कस्तो छ भन्ने कुरा यसले देखाउँछ। For example, black English is different from standard American English. अमेरिकामा अफ्रिकन अमेरिकनहरूले, ब्ल्याक पिपलहरूले बोल्ने इङ्ग्लिस व्हाइटहरूले बोल्ने स्ट्यान्डर्ड अमेरिकन इङ्ग्लिसभन्दा फरक छ। Nepali spoken by the Rana or royal family was different from ordinary people, ordinary Nepali language. नेपालकै परिप्रेक्ष्यमा भन्नुपर्दा पनि राणा परिवार, राज परिवारमा बोल्ने जुन नेपाली भाषा थियो त्यो सामान्य नेपालीहरूले बोल्ने भन्दा अलिक फरक थियो। उनीहरूले के गर्छन्, आइस्यो, गइस्यो, खाइस्यो, जिउनार गरिस्यो भनेर उनीहरूले भन्थे भने तर नर्मलहरूले आउनुहोस्, खानुहोस्, जानुहोस् भनेर भन्छन्। यसको इक्जाम्पलहरू यहाँ दिएको छ। Next question is define register and write its types. Now its answer. A register is a variety of language used by a particular group of people usually sharing the same occupation or interest. एउटै एउटै खालको पेसा भएका व्यक्तिहरूले प्रयोग गर्ने भाषालाई भनिन्छ रजिस्टर। त्यसै गरी उनीहरूको इन्ट्रेस्ट, उनीहरूको रुचि, उनीहरूको फिल्ड, उनीहरूको कार्यक्षेत्र एउटै भएका मानिसहरूले प्रयोग गर्ने खालको भाषालाई भनिन्छ। It is a use based variety of language. यो भनेको प्रयोगको आधारमा, प्रयोगकर्ताको आधारमा भन्दा पनि उनीहरूको कुन प्रयोजनको लागि त्यो भाषा प्रयोग गरिरहेका छन्। मानौ त्यो उनीहरूले त्यो भाषा कानुनी फिल्डको लागि प्रयोग गरिरहेका छन् कि साहित्यमा हो कि विभिन्न क्षेत्रमा गरिरहेका छन्। Types of register are field based register, mode based register and tenor or situation based register. The first is field based register. It is a variety of language used in particular field or profession. For example, literary language is different from legal language. Language of science is different from ordinary language. यो भनेको फिल्ड अनुसार, कार्यक्षेत्र अनुसार अलग भाषा प्रयोग गरिन्छ भने त्यसलाई भनिन्छ फिल्ड बेस्ड रजिस्टर। जस्तै साहित्यमा प्रयोग गरिने इङ्ग्लिस, विज्ञानमा को क्षेत्रमा प्रयोग गरिने इङ्ग्लिस, कानुनी क्षेत्रमा प्रयोग गरिने इङ्ग्लिसहरू अलि फरक हुन्छ। जस्तै विज्ञानको क्षेत्रमा प्रयोग गरिने इङ्ग्लिस, जस्तै उनीहरूले पानीलाई पनि H2O भन्छन्, विभिन्न त्यो अलग अलग नेमहरू भयो। जस्तै नुनलाई सोडियम क्लोराइड भन्छन् उनीहरूले भने साहित्यमा उस्तै खालको अलि डेकोरेटेड, पोलिस्ड, विभिन्न शृङ्गारिक भाषा प्रयोग गर्छन् साहित्य क्षेत्रमा। त्यसैले अलग अलग फिल्डमा अलग अलग भाषा प्रयोग गरिन्छ भने त्यसलाई भनिन्छ फिल्ड बेस्ड रजिस्टर, किनभने यो फिल्ड अनुसार ल्याङ्ग्वेज फरक हुन्छ। र मोड बेस्ड रजिस्टर नेक्स्ट हो यो। Mode refers to the medium of communication. There are two mediums of communication, spoken and written. Spoken language is different from written mode. We use incomplete sentences, informal way in spoken mode. र यदि मोडको आधारमा भाषा फरक हुन्छ भने त्यसलाई मोड बेस्ड रजिस्टर भनिन्छ। जस्तै यहाँ मोड भन्नाले कुनै पनि काम गर्ने तरिका अथवा शैलीलाई भनिन्छ। यो ल्याङ्ग्वेज युज गर्ने दुईटा तरिका हुन्छ, एउटा रिटन मोड हुन्छ, एउटा स्पोकन मोड हुन्छ। एउटै भाषा रिटन मोडमा प्रयोग गर्दा र स्पोकन मोडमा प्रयोग गर्दा फरक हुन्छ। हामीले रिटन फर्ममा चाहिँ फर्मल औपचारिक वाक्य पुरा वाक्यहरू प्रयोग गर्छौँ भने स्पोकनमा अनौपचारिक ल्याङ्ग्वेज हामीले युज गर्न सक्छौँ। आधा कम्प्लिट नभएका अपुरा वाक्यहरू, आधा आधा सेन्टेन्सहरू पनि प्रयोग गर्न सक्छौँ। यो भनेको बोलाइमा र लेखाइमा त्यही भाषा इङ्ग्लिस नै ल्याङ्ग्वेज पनि फरक फरक हुन सक्छ। यसलाई भनिन्छ mode based register. And third is tenor based or situation based register. Tenor refers to the relation among the participant in communication. Formal and informal languages are called tenor based registers. कुराकानीको क्रममा अथवा सञ्चारको क्रममा सहभागी त्यहाँ पात्रहरू बिचको सम्बन्ध के छ त? मानव बाबु छोरा हो कि दुईटा साथीहरू हो कि प्रिन्सिपल र अरू टिचर हो कि प्रिन्सिपल र स्टुडेन्ट हो कि, त्यो खालको रिलेसनसिपले त्यहाँ बोल्ने तरिका, शब्दको चयन पनि, वाक्यको किसिम पनि फरक पर्छ। जस्तै साथीभाइमा हामीले इन्फर्मल र मजाक हाँसो टाइपको, अलि जोकिङ टाइपको ल्याङ्ग्वेज युज गर्न सक्छौँ भने यदि फर्मल रिलेसनसिप छ त्यस्तो ठाउँमा हामीले त्यो खालको ल्याङ्ग्वेज युज गर्न सक्दैनौँ। फर्मल र इन्फर्मल सिचुएसन अनुसार हामीले अलग अलग भाषा प्रयोग गर्छौँ, शब्दहरूको चयन, सेन्टेन्स स्ट्रक्चर आदि। यसैलाई भनिन्छ tenor based register. Question number 15, define idiolect. How does it show a person's identity? Idiolect भनेको के हो, यसलाई परिभाषित गर्नुहोस् र यसले व्यक्तिको परिचय, व्यक्तिको पहिचान कसरी जनाउँछ लेख्नुहोस् भनेको छ। Idiolect is the individual variety of language. Language use differs from person to person. No two speakers use language in the same way. It differs in pronunciation, grammar and vocabulary. It differs in accent, tone and word choice. It is a personal style of speaking. We can easily identify the person from his or her tone, accent and pronunciation. Hence, it shows a person's identity. कुनै पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरूले एउटै भाषा बोले पनि उनीहरूको बोल्ने तरिका, बोलाइको स्पिड, प्रोनाउन्सिएसन, उनीहरूले प्रयोग गर्ने व्याकरण अथवा ग्रामर, उनीहरूले युज गर्ने शब्दहरूको चयन फरक फरक हुन्छ। उनीहरूको बोलाइ फरक फरक हुन्छ। दुईजना व्यक्तिहरूले त्यही भाषा एउटै तरिकाले एउटै स्टाइलमा उनीहरूले बोल्दैनन्। उनीहरूको टोन, उनीहरूको प्रोनाउन्सिएसन आदि फरक हुन्छ। त्यो फरकलाई नै भनिन्छ इडियोलेक्ट। यसलाई इन्डिभिजुअल डाइलेक्ट पनि भनिन्छ। र यो भनेको व्यक्ति व्यक्ति बिचमा, व्यक्ति व्यक्तिहरूमा त्यही भाषाको प्रयोग गराइमा हुने फरकलाई भनिन्छ। मानौ हाम्रो आँखा बन्द छ तर दुईजना साथीहरू राम र श्यामहरूले उनीहरूले बोलिरहेका छन्, तर को हो थाहा छैन। तर त्यो बेलामा पनि हामीले उसको बोलाइको स्टाइल, प्रोनाउन्सिएसन, वर्ड चोइस आदिबाट पनि हामीले को व्यक्ति हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। जस्तै म एउटा इक्जाम्पल दिन चाहन्छु। म मास्टर्स डिग्रीमा पढ्दा एकजना सर हुनुहुन्थ्यो। उहाँले एउटा प्याराग्राफ पढिसकेपछि बल्ल त्यहाँ फुल स्टप छ जस्तै गरेर बल्ल रोकिनुहुन्थ्यो। उहाँले त्यो दुईवटा सेन्टेन्सको बिचमा पनि फुल स्टप भएपछि उहाँ रोकिनुहुन्थेन। त्यो उहाँको एउटा स्टाइल हो, त्यसलाई पनि हामीले एउटा इडियोलेक्ट, उहाँको इन्डिभिजुअल, उहाँको डाइलेक्ट हो। मेरो इडियोलेक्ट अर्कै छ, अर्कोको इडियोलेक्ट अर्कै छ। व्यक्ति व्यक्तिबिच त्यही ल्याङ्ग्वेज पनि प्रयोग गराई बोलाइ फरक हुन्छ, त्यसलाई भनिन्छ idiolect. Question number 16, define pidgin.
What is pidginization? Now its answer. Pidgin is a language that has developed from a mixture of two or more languages. It is the product of multilingual situation. Pidgin भनेको दुई अथवा दुईभन्दा बढी भाषाहरूको मिश्रणबाट बनेको अर्को भाषा हो। जब दुई अथवा दुईभन्दा बढी भाषाहरू मिक्स हुन्छन्, मल्टिलिङ्गुअल सिचुएसन, बहुभाषिक अवस्था सिर्जना हुन्छ, त्यस्तो बेलामा अर्को नयाँ भाषा सिर्जना हुन जान्छ, त्यसलाई भनिन्छ pidgin. When the people of different linguistic backgrounds need the common means of communication, they borrow words from different languages. As a result, a new language originates which is called pidgin. जब दुई अथवा दुईभन्दा बढी भाषिक ब्याकग्राउन्डका पृष्ठभूमिका मानिसहरू एक ठाउँमा उनीहरू विभिन्न परिवेशले, खास गरी व्यापारको सिलसिलामा विभिन्न क्रममा उनीहरू एउटा नयाँ परिवेशमा उनीहरू भेला हुन्छन्। अब उनीहरू बिच कारोबार गर्नु पर्यो, व्यापार गर्नु पर्यो, विभिन्न लेनदेनदेखि लिएर विभिन्न एक्टिभिटिजहरू सञ्चालन गर्नु पर्यो। त्यस्तो बेलामा एकले अर्काको भाषा कसैले कसैको बुझ्दैन। त्यसैले के गर्छन् त भन्दा केही वर्ड एउटाबाट, केही वर्ड अर्कोबाट, केही वर्ड अर्कोबाट उनीहरूले युज गर्छन्। गर्दा गर्दा त्यो नयाँ भाषा सिर्जना हुन जान्छ र त्यसमा वर्ड्सहरू चाहिँ विभिन्न भाषाबाट बरो गरिएका, सापट लिएका हुन्छन्। It is a language with no native speakers. तर यो कसैको पनि मातृभाषा चाहिँ हुँदैन, किनभने आधा वर्ड एउटाबाट, आधा नेपाली, आधा हिन्दी, आधा इङ्ग्लिसबाट आएर अर्कै भाषा बने जस्तै हो यो। It is no one's mother tongue or first language. यो कसैको पनि मातृभाषा होइन। It is a contact language. यो भनेको सम्पर्कको माध्यम, उनीहरूबिच कारोबार अथवा व्यापार ट्रान्ज्याक्सन गर्नको लागि एउटा कन्ट्याक्टको लागि बनाइएको अथवा सिर्जना भएको ल्याङ्ग्वेज हो। It is a hybrid or mixed language. Hybrid भनेको दुई अथवा दुईभन्दा बढी चिजहरू मिक्स भएको, त्यसलाई हाइब्रिड भन्ने छ यहाँ। र किनभने दुईभन्दा धेरै भाषा त मिक्स भइहाल्छ। It is also called trade language. यो व्यापारको लागि खास गरी पहिले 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 व्यापारको क्रममा यो सिर्जना भएको हुनाले यसलाई ट्रेड ल्याङ्ग्वेज भनिन्छ। यो ट्रेडरहरू, व्यापारीहरूले व्यापारको लागि उनीहरूले यो प्रयोग गर्छन् र त्यस्तो बेला खास गरी यो उत्पत्ति हुन्छ। It has limited vocabulary, simple grammar structure and no sound system and script. यसको आफ्नै शब्द भण्डार हुँदैन, किनभने शब्दहरू विभिन्न भाषाबाट आएका हुन्छन्। अनि सिम्पल ग्रामर स्ट्रक्चर, एकदमै कठिन खालको व्याकरणको संरचना हुँदैन। यसको आफ्नै ध्वनिको सिस्टम, कन्सोनान्ट भोवेल भने जस्तै त्यो आफ्नै सिस्टम पनि हुँदैन। स्क्रिप्ट भनेको लिपि, आफ्नै लेख्ने पद्धति, लिपि पनि यसको हुँदैन। र पिजिनाइजेसन भनेको के हो त? Pidginization is a linguistic process that occurs when speakers of different languages come into contact. यो पिजिनाइजेसन भनेको ठ्याक्कै पिजिन, दुई अथवा दुईभन्दा बढी भाषाहरू मिक्स भएर पिजिनको उत्पत्ति हुने प्रक्रियालाई पिजिनाइजेसन भनिन्छ। It is the beginning stage of pidgin. यो भनेको पिजिन भन्ने भाषाको सुरुवाती चरण हो। It is an oral process and limited communication. यसमा ओरल खास गरी लिखित हुँदैन यो पिजिनमा, र यसमा मौखिक रूपमा मान्छेहरूले भाषा प्रयोग गरिरहेका हुन्छन्। People begin to communicate using the words borrowed from different languages. विभिन्न भाषाबाट सापट लिएका शब्दहरू प्रयोग गरेर उनीहरूले यो स्टेजमा यो आफूले त्यो अर्को भाषा, तेस्रो भाषा अथवा मानव नयाँ भाषा उनीहरूले प्रयोग गरिरहेका हुन्छन्, तर शब्दहरू विभिन्न भाषाबाट सापट लिएका हुन्छन्। यो स्टेजलाई भनिन्छ पिजिनाइजेसन। यो बिगिनिङ स्टेज हो। पिजिनको सुरुवाती अवस्थालाई पिजिनाइजेसन, सुरुवाती चरणलाई भनिन्छ। Now question number 17, define Creole. When does Pidgin become Creole or what is creolization? Now its answer. Creole is the developed form of Pidgin. When Pidgin language gains its native speakers, it is called Creole. When the children of Pidgin speakers speak Pidgin as their mother tongue, it gains native speakers and it becomes Creole language. It becomes the mother tongue of those children. Job पिजिनको अवस्थामा त के हुन्छ भने यो कसैको मातृभाषा हुँदैन, दुई अथवा दुईभन्दा बढी भाषाका शब्दहरू सापट लिएर अर्को भाषा सिर्जना गरिएको हुन्छ, उत्पत्ति भएको हुन्छ, त्यसलाई त पिजिन भनिन्छ। अघिल्लो क्वेसनमा हामीले पढिसक्यौँ 16मा। र जब अब त्यो पिजिन स्पिकरहरू जो बोलिरहेका छन् उनीहरूका भविष्य अर्को दोस्रो पुस्ता उनीहरूको छोराछोरीले अब उनीहरूको त्यही पिजिनलाई नै मातृभाषाको रूपमा उनीहरूले ग्रहण गर्छन् र उनीहरूको मातृभाषा मदर टङ त्यही बन्न जान्छ भने अब त्यसलाई भनिन्छ क्रियोल। यो भनेको पिजिन नै हो, तर पिजिन पनि अब मातृभाषाको रूपमा उनीहरूका सन्ततिले सिक्छन्। अब त्यो मातृभाषा बन्न पुग्यो उनीहरूको भने, मदर टङ स्पिकर बन्न पुग्यो भने अब यसलाई क्रियोल भनिन्छ। The process of converting pidgin into Creole is called creolization. जब त्यो पिजिन क्रियोल बन्छ त्यो प्रक्रियालाई क्रियोलाइजेसन भनिन्छ। In other words, when pidgin becomes someone's mother tongue or first language, it is called Creole.
र पिजिन जब कसैको पहिलो भाषा, मातृभाषा, मदर टङ बन्छ भने त्यसलाई क्रियोल भनिन्छ। यही क्रियोल बन्ने प्रक्रियालाई नै क्रियोलाइजेसन भनिन्छ। Creole is the full fledged form of pidgin. It has extended or large vocabulary, fully developed grammar, script and sound system. अघिल्लो पिजिनको अवस्थामा त के हुन्छ, यसको धेरै भोक्याबुलरी शब्द भण्डार पनि हुँदैन, ग्रामर स्ट्रक्चर पनि राम्रो हुँदैन, स्क्रिप्ट अथवा लिपि लेख्य शैली पनि हुँदैन, साउन्ड सिस्टम हुँदैन। तर अब क्रियोल बनिसकेपछि यो सम्पूर्ण विशेषताहरू grammar structure, vocabulary, script, sound system सबै यसले ग्रहण गरिसकेको हुन्छ। यो एउटा पूर्ण रूपमा एउटा विकसित भाषाको रूपमा अगाडि बढिसकेको हुन्छ। यो नै क्रियोल हो र यो क्रियोल बन्ने प्रक्रियालाई भनिन्छ creolization. Now question number 18, differentiate between pidgin and Creole. Pidgin र क्रियोल बीचको भिन्नता के छ त? Both pidgin and Creole are the varieties of language. Pidgin is no one's mother tongue. When it becomes someone's mother tongue, it becomes Creole. Creole is the developed stage of pidgin. Pidgin र क्रियोल चाहिँ उस्तै उस्तै हुन्, यिनीहरू दुइटै भेराइटिज अफ ल्याङ्ग्वेज हो। र पिजिन जब कसैको मदर टङ बन्न पुग्छ भने त्यो क्रियोल हुन्छ र पिजिनको विस्तारित अथवा एउटा विकसित रूपलाई नै क्रियोल भनिन्छ। र यो दुईटा बीचको भिन्नता यस प्रकार रहेको छ। Pidgin is the mixture of two or more languages in multilingual situation. On the other hand, Creole is the developed or full fledged stage of pidgin. Pidgin भनेको चाहिँ मल्टिलिङ्गुअल सिचुएसनको एउटा उपज हो भने क्रियोल चाहिँ त्यही पिजिनको विकसित रूप हो। Pidgin has no native speakers but Creole has got native speaker. पिजिनको native speaker हुँदैन तर क्रियोलको नेटिभ स्पिकर्स हुन्छ। Pidgin has limited vocabulary but Creole has fully developed vocabulary. पिजिनले चाहिँ अरू भाषाबाट शब्दहरू सापट लिएर काम चलाइरहेको हुन्छ भने अब क्रियोलको स्टेजमा चाहिँ यसको आफ्नै शब्द भण्डार हुन्छ, भोक्याबुलरी हुन्छ। Number 4, it has simple structure but Creole has complex structure. यसको चाहिँ स्ट्रक्चर संरचना अलिक कठिन भइसकेको हुन्छ क्रियोलको अवस्थामा पुग्दा। Pidgin has no clear system. यसको क्लियर सिस्टम हुँदैन तर क्रियोलको फुल्ली डेभलप्ड ग्रामर सिस्टम हुन्छ, आफ्नै व्याकरण पनि हुन्छ यसको। र number 6, it has no script. यसको लेख्य शैली अथवा लिपि विकसित भइसकेको हुँदैन। लेख्ने जुन लिपि जस्तै देवनागरी लिपि भन्छौँ त्यस्तै यसको लिपि हुँदैन तर क्रियोलको लिपि भइसकेको हुन्छ। And pidgin is unstable. यो चाहिँ अब विकसित रूप लिन्छ कि लिँदैन भन्ने पनि यो कुनै ग्यारेन्टी हुँदैन तर क्रियोल भनेको त अब स्टेबल, यो स्थिर हुन्छ, यो अब चलिरहन्छ, यो निश्चित हुन्छ, फिक्स्ड हुन्छ। Question number 19, what are the similarities between Pidgin and Creole? Give some examples. This question was asked in NEB board exam 2079 in question number 13. 2079 को बोर्ड एक्जाममा क्वेसन नम्बर 13 मा यो क्वेसन सोधेको छ। पिजिन र क्रियोलको समानता के हो र यसको केही उदाहरण दिनुहोस् भनेको छ। When the people of different linguistic backgrounds need the common means of communication, they borrow words from different languages. As a result, new language originates called Pidgin. It has no native speakers. जब बहुभाषिक एउटा परिस्थिति हुन्छ त्यहाँ मान्छेहरूले दुई अथवा दुईभन्दा बढी भाषाहरूबाट शब्दहरू ल्याएर अर्को नयाँ भाषा उनीहरूले उत्पत्ति गर्छन्, सिर्जना गर्छन् भने त्यसलाई भनिन्छ पिजिन भनिन्छ। यसमा चाहिँ दुई अथवा दुईभन्दा बढी भाषाबाट शब्दहरू ल्याएका हुन्छन्। अनि त्यसपछि यसको नेटिभ स्पिकर चाहिँ कोही पनि हुँदैन, यो चाहिँ एउटा कन्ट्याक्टको माध्यम, एउटा सम्पर्कको माध्यमको रूपमा मात्रै प्रयोग गर्छन्। When the children of Pidgin speakers speak Pidgin as their mother tongue, it gains native speakers and it becomes Creole language. जब त्यो पिजिन बोल्ने मानिसहरूका छोराछोरीले अब त्यो आफ्नो मदर टङको रूपमा उनीहरूले यो सिक्छन् र उनीहरूको पहिलो भाषा नै यही बन्छ भने अब यो क्रियोल बन्छ, यो नै क्रियोल हो। It becomes the mother tongue of those children. अनि त्यो बच्चाहरूको त्यो पिजिन चाहिँ अब उनीहरूको मदर टङ बन्छ। अब मदर टङ बनिसकेपछि यसलाई क्रियोल भनिन्छ। Creole is the developed stage of pidgin. यो भनेको क्रियोल भनेको पिजिनको विकसित रूप हो र यिनीहरूबिच similarities between pidgin and Creole चाहिँ निम्नानुसार छन्। Both Pidgin and Creole are the result of the mixture of two or more languages. यो दुइटै के को सङ्ग्रह कसरी उत्पत्ति हुन्छ भने दुई अथवा दुईभन्दा बढी भाषाहरूको मिश्रणबाट बन्छन्, त्यसैले यिनीहरू दुइटै समान छन्। Both are the result of multilingual situation. बहुभाषिक परिस्थितिको उत्पत्ति हुन् यिनीहरू। Both of them borrow words, vocabulary from other languages. यिनीहरूको आफ्नै वर्ड्स, भोक्याबुलरी हुँदैन, यिनीहरूले अर्को भाषाबाट सापट लिन्छन्, त्यसैले यो पनि समान भयो। Pidgin is the base for Creole development. Pidgin भनेको क्रियोल डेभलप हुनको लागि एउटा आधार हो।
र केही एक्जाम्पलहरू जस्तै पिजिनको एक्जाम्पलहरू र क्रियोलको एक्जाम्पल दिएको छ। African American vernacular English, Hawaiian Creole English, Louisiana Creole, Chabacano Creole, यो चाहिँ यिनीहरू विभिन्न भाषाहरू मिश्रण भएर बनेका नयाँ भाषाहरू हुन् यिनीहरू चाहिँ। Question number 20, differentiate between dialect and register. Now its answer. Both dialect and register are the varieties of language. Difference between them is given below. Register र डायलेक्ट बीचको भिन्नता निम्नानुसार छ। Dialect is a variety of language used in one part of country or people of particular social group or class. On the other hand, register, it is a variety of language used by a particular group of people usually sharing the same occupation or interest. Number 2, dialect is a user-based variety of language, but register is a use-based variety of language. Number 3, dialect reflects geographical or social identity of the speaker, whereas register reflects the profession, job or interest of the speaker. Number 4, there are two types of dialect, geographical dialect and social dialect, but there are three types of register. They are field-based register, mode-based register and tenor or situation-based register. Number 5, British and American English, Black and Standard American English are the examples of dialect. On the other hand, literary English, legal English, written, spoken English, formal and informal English, these are the examples of register. Question number 21, give the examples of registers used in education, humanities and social sciences, science and technology, law and justice and religion. Now its answer. Register is the use-based variety of language. It is concerned not with user but use. Examples of registers used in education, humanities and social sciences, science and technology, law and justice and religion are as follows. यदि प्रयोगकर्ताको आधारमा नभएर प्रयोगको आधारमा, त्यसको युजको आधारमा ल्याङ्ग्वेज फरक फरक हुन जान्छ भने त्यसलाई रजिस्टर भनिन्छ। शिक्षा, मानविकी, विज्ञान तथा प्रविधि, कानुन तथा न्याय र धर्मसँग सम्बन्धित शब्दावलीहरू अथवा त्योसँग सम्बन्धित भाषाका केही एक्जाम्पलहरू हामीले यहाँ तल डिस्कस गर्नेछौँ। Number A, register of education. The language of academic sector is different from the language of other fields. Language of education is more formal. It is used by the teachers in academic sector. शिक्षा क्षेत्रमा प्रयोग गरिने भाषा अरू फिल्डभन्दा अलि फरक हुन्छ। यसमा औपचारिक भाषा प्रयोग गरिन्छ। विशेष गरी टिचरहरूले, शिक्षकहरूले, विद्यार्थीहरूले, प्रिन्सिपलले यो भाषा प्रयोग गर्ने गर्छन्। Some examples are evaluation, discipline, test, examination, syllabus, curriculum, text book. यस्ता शब्दहरू चाहिँ शिक्षा क्षेत्रमा प्रचलित छन्। यी शब्दहरूलाई भन्न सक्छौँ हामी register of education. Number B, register of humanities and social sciences, अर्थात् मानविकी तथा सामाजिक विज्ञानसँग सम्बन्धित ल्याङ्ग्वेज अरूभन्दा फरक हुन्छ। The language of this field is also different from other sectors or fields. Some words used in this field are society, caste, anthropology, sociology, ritual, behavior, etc. यो फिल्डसँग सम्बन्धित शब्दहरू अरूभन्दा फरक हुन्छन्। यसमा प्रयोग गरिने ल्याङ्ग्वेज पनि अलि फरक हुन्छ। जस्तै समाज, जात जाति, एन्थ्रोपोलोजी भनेको मानवशास्त्र, सोसियोलोजी भनेको समाजशास्त्र, रिचुअल भनेको रीतिरिवाज र चालचलन, अनि बिहेभियर भनेको व्यवहार आदि इत्यादिहरू चाहिँ यो ह्युम्यानिटिजसँग सम्बन्धित शब्दहरू हुन्। Number C, register of science and technology, विज्ञान र प्रविधिमा प्रयोग गरिने भाषा। The language used in science and technology is different from other fields. Scientific terms are used in it. विज्ञान र प्रविधिमा प्रयोग गरिने भाषा पनि अरू फिल्डभन्दा फरक हुन्छ। यसमा वैज्ञानिक टर्म्सहरू, वैज्ञानिक ल्याङ्ग्वेज युज गरिन्छ। जस्तै होमोसेपियन्स भनिन्छ। जस्तै मानव, हामी मानव अथवा मान्छे ह्युमन भन्छौँ भने साइन्समा होमोसेपियन्स भनिन्छ। त्यसै गरी पानीलाई H2O भनिन्छ। अनि अरू शब्दहरू न्युक्लियर, फोसिल, एस्ट्रोनोमी, जिन्स, इटिसीहरू चाहिँ यो यसमा साइन्स एन्ड टेक्नोलोजीमा प्रयोग गरिन्छ। जस्तै सामान्य मान्छेले पानी भनिरहेको हुन्छ, अब साइन्समा H2O भन्ने शब्द छ, अब जो पायो त्यसले बुझ्दैन साइन्ससँग सम्बन्धित, तर भाषा त्यही इङ्ग्लिस नै भए पनि तर यो साइन्ससँग रिलेटेड टर्म्सहरू हो। Number D, register of law and justice, कानुन तथा न्यायिक क्षेत्रमा प्रयोग गरिने भाषा। The language of law and justice is different from other fields. यो कानुनी क्षेत्रमा प्रयोग गरिने भाषा अथवा शब्दहरू अरूभन्दा फरक हुन्छन्। Some words used in this field are verdict, verdict भनेको फैसला, कोर्ट भनेको अदालत, बेल भनेको जुन जमानतमा छोड्ने काम हुन्छ जमानत, अथवा कन्भिक्ट भनेको दोषी ठहर्याउनु, एभिडेन्स भनेको प्रमाण, गिल्टी भनेको दोषी, पनिसमेन्ट सजाय, यो शब्दहरू चाहिँ यो कानुन तथा न्यायसँग सम्बन्धित छ। And number E, register of religion, धार्मिक क्षेत्रको धार्मिक भाषा अरूभन्दा फरक हुन्छ। The language of religious text is different from other field. धार्मिक जुन स्क्रिप्चरहरू जुन किताबहरू हुन्छ त्यसमा फरक खालको ल्याङ्ग्वेज युज गरिन्छ, भजन कीर्तनमा पनि प्रयोग गरिने त्यो ल्याङ्ग्वेज अरूभन्दा फरक हुन्छ। For example, O Lord our heavenly Father protect us, हे भगवान हामी सबैको रक्षा गर भन्ने खालको यो ल्याङ्ग्वेज चाहिँ धार्मिक क्षेत्रमा प्रयोग गरिन्छ। Question number 22, are British English and American English two different languages? How are they different? Explain with examples. This question was published in Curriculum Development Center's model question in 2078 in question number 12. Or this can be asked in another way, so the major differences between British and American English भनेर यसलाई सोध्न सकिन्छ। यो क्वेसन करिकुलम डेभलपमेन्ट सेन्टरको पाठ्यक्रम विकास केन्द्रको मोडल क्वेसनमा 2078मा क्वेसन नम्बर 12मा यो क्वेसन सोधिएको थियो। यसले भन्न खोजेको के ब्रिटिस र अमेरिकन इङ्ग्लिस दुईटा अलग अलग भाषा हुन्, उनीहरूमा के भिन्नता छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनिएको छ। यसलाई अर्को तरिकाले ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस बीचको भिन्नता छुट्याउनुहोस् भनेर पनि आउन सक्छ। Now its answer. British English and American English are not two different languages. They are the regional varieties of English language. They are the two dialects of English language. They differ from each other in spelling, vocabulary, pronunciation and grammar as below. British English र अमेरिकन इङ्ग्लिस दुईटा अलग अलग भाषाहरू होइनन्, यिनीहरू त केवल त्यही अङ्ग्रेजी भाषाका दुईटा भौगोलिक उपभाषाहरू हुन्, भौगोलिक विभिन्नता हुन्। यिनीहरू भूगोलको कारणले अमेरिका र ब्रिटेनमा अलग बन्न पुगेको मात्रै हो, तर त्यो इङ्ग्लिस भाषा नै हो, यिनीहरू अलग भाषा होइनन्। They are two dialect हुन्, यिनीहरू चाहिँ दुईटा उपभाषा हुन् र यिनीहरू एकअर्कामा फरक छन् केही हदसम्म। केमा त भने स्पेलिङ, कुनै कुनै शब्दहरूको स्पेलिङ फरक छ, भोक्याबुलरी शब्द पनि फरक छ। अमेरिकामा एउटा त्यही चिजलाई एउटा शब्द प्रयोग गरिन्छ भने ब्रिटेनमा त्यही चिजको लागि अर्को शब्द प्रयोग गरिन्छ। प्रोनाउन्सिएसन पनि अलि फरक छ र ग्रामर स्ट्रक्चर टोटल्ली नभएर केही केहीमा फरक छ। यो चाहिँ भिन्नता छ र त्यसको इक्जाम्पलहरू म यहाँ देखाउन गइरहेको छु। पहिलो डिफ्रेन्स भनेको ब्रिटिस र अमेरिकनमा स्पेलिङमा डिफ्रेन्स छ, डिफ्रेन्स इन स्पेलिङ। ब्रिटिस इङ्ग्लिसमा जस्तै COLOUR colour हुन्छ भने अमेरिकनमा COLOR छ। र त्यसै प्रोग्रामको स्पेलिङ पनि PROGRAMME छ ब्रिटिसमा, तर अमेरिकनमा PROGRAM छ। अमेरिकनमा CENTER छ भने ब्रिटिसमा CENTRE छ। यो चाहिँ केही इक्जाम्पलहरू हो, स्पेलिङमा भिन्नता छ। The next difference is in vocabulary or word. शब्दहरूको चयनमा पनि त्यही चिजलाई बताउनलाई अलग अलग शब्दहरू प्रयोग गरिन्छ ब्रिटिस एन्ड अमेरिकन इङ्ग्लिसमा। जस्तै ब्रिटिस इङ्ग्लिसमा हलिडे भनिन्छ भने अमेरिकन इङ्ग्लिसमा भ्याकेसन भनिन्छ। ब्रिटिस इङ्ग्लिसमा लोरी भनिन्छ भने अमेरिकन इङ्ग्लिसमा ट्रक भनिन्छ। ब्रिटिसमा मोबाइल भनिन्छ भने अमेरिकनमा सेलफोन भनेर भनिन्छ। The next difference is difference in pronunciation. अर्को भनेको उच्चारणमा हुने भिन्नता हो अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिसमा। जस्तै ब्रिटिस इङ्ग्लिसमा ARM arm भनिन्छ, र उच्चारण हुँदैन, तर अमेरिकन इङ्ग्लिसमा आर्म हुन्छ, र उच्चारण हुन्छ। त्यसै ब्रिटिस इङ्ग्लिसमा डान्स भनिन्छ भने अमेरिकन इङ्ग्लिसमा या साउन्ड हुन्छ, ड्यान्स उच्चारण हुन्छ, ड्यान्स। त्यसै गरी ब्रिटिस इङ्ग्लिसमा डोग भनिन्छ भने अमेरिकन इङ्ग्लिसमा डोग, ओ चाहिँ अलि लामो समयसम्म उच्चारण हुन्छ। यो चाहिँ केही इक्जाम्पलहरू हो। र next difference is in grammar. Generally British इङ्ग्लिसमा ह्याभको पछाडि V3 आउँछ भने अमेरिकन इङ्ग्लिसमा डाइरेक्ट अब्जेक्ट आउँछ। जस्तै ब्रिटिस इङ्ग्लिसमा I have got an idea छ भने अमेरिकन इङ्ग्लिसमा I have an idea छ। अर्को भिन्नता भनेको फर्म्स अफ भर्ब। भर्बको V2, V3, V4, V5 बनाउने जुन हुन्छ त्यसमा V2 र V3 बनाउने प्रक्रियामा अलिक फरक छ। जस्तै ब्रिटिस इङ्ग्लिसमा लर्नको V2 learned, V3 पनि लर्न्ड हुन्छ भने अमेरिकन इङ्ग्लिसमा ED थपिन्छ, लर्न्ड हुन्छ। र अर्को डिफ्रेन्स भनेको ब्रिटिस इङ्ग्लिसमा let's have a break छ, तर अमेरिकन इङ्ग्लिसमा let's take a break हुन्छ। जनरली ब्रिटिस इङ्ग्लिसमा ह्याभलाई युज गरिन्छ भने अमेरिकन इङ्ग्लिसमा टेकको धेरै प्रयोग गरिन्छ। जस्तै टेक अ सिट, ब्रिटिस इङ्ग्लिसमा have a seat हुन्छ भने अमेरिकन इङ्ग्लिसमा टेक अ सिट प्लिज भन्ने हुन्छ। यो चाहिँ भिन्नता हो ब्रिटिस एन्ड अमेरिकन इङ्ग्लिसमा।
Now last question, question number 23. What do you mean by Black English vernacular and American Standard English? Discuss with examples or show the difference between Black English vernacular and American Standard English. Black English vernacular भनेको के हो, अमेरिकन स्ट्यान्डर्ड इङ्ग्लिस भनेको के हो र यिनीहरू बीच फरक के छ, फरक छुट्याउनुहोस् भनेको छ। Now its answer. Black English vernacular and American Standard English are two social dialects of American English. They are discussed below. Black English vernacular र अमेरिकन स्ट्यान्डर्ड इङ्ग्लिस चाहिँ अमेरिकन इङ्ग्लिसकै दुईटा सोसल डायलेक्ट हुन्। सोसल डायलेक्ट भनेको मान्छेको सोसाइटी अथवा कास्टको कम्युनिटीको कारणले उनीहरूको ल्याङ्ग्वेजमा फरक आउँछ भने त्यसलाई भनिन्छ। यहाँ ब्ल्याक इङ्ग्लिस भन्नाले काला जातिका अफ्रिकन ओरिजिन भएका ब्ल्याक पिपलहरूले बोल्ने अमेरिकन इङ्ग्लिस हो यो ब्ल्याक इङ्ग्लिस भर्नाकुलर भनेको। त्यसै गरी स्ट्यान्डर्ड इङ्ग्लिस भनेको, स्ट्यान्डर्ड अमेरिकन इङ्ग्लिस भनेको चाहिँ जुन चाहिँ मिडियामा, जुनसुकै सरकारी अफिसहरूमा, जुन धेरैजसो क्षेत्रमा प्रयोग गरिन्छ, त्यो चाहिँ सर्वस्वीकार्य छ, त्यसलाई स्ट्यान्डर्ड मानिएको छ, त्यसलाई चाहिँ अमेरिकन स्ट्यान्डर्ड इङ्ग्लिस भनिन्छ। यो दुइटै चाहिँ के हो त? अमेरिकन इङ्ग्लिसको दुईटा भेराइटी हो। यिनीहरू दुईटा अमेरिकन इङ्ग्लिसको दुईटा विविधता हो, यिनीहरू उपभाषा हो र यिनीहरूलाई तल वर्णन गरिएको छ। Black English vernacular is a non standard form of American English spoken by black community in America. Black English vernacular भनेको अमेरिकामा रहेका काला जातिका, कालो ओरिजिन, कालो वर्णका मानिसहरूले बोल्ने नन स्ट्यान्डर्ड भाषा हो यो। यसलाई स्ट्यान्डर्ड भाषा, स्तरीकृत एउटा स्ट्यान्डर्ड भाषाको रूपमा चाहिँ स्वीकारिएको छैन, तर पनि त्यो ब्ल्याक पिपलहरू जो चाहिँ अफ्रिकाबाट आएका थिए, उनीहरूका पुर्खाहरू, ती मानिसहरू, तिनीहरूका सन्तानहरूले अझै बोल्छन्। त्यो इङ्ग्लिस नै हो, अमेरिकन इङ्ग्लिस नै हो, तर यो चाहिँ केही फरक छ स्ट्यान्डर्ड इङ्ग्लिसभन्दा। त्यसैलाई भनिन्छ Black English vernacular. It is also called African American Vernacular English अथवा AAVE भनेर पनि भनिन्छ। It is called vernacular because Black English has no official status and it is not standard. यो भर्नाकुलरको खास शाब्दिक अर्थ हुन्छ स्थानीय भाषा भन्ने हुन्छ। भर्नाकुलरको अर्थ त शाब्दिक भाषा, शाब्दिक अर्थ त स्थानीय भाषा भइहाल्यो, तर यसलाई भर्नाकुलर भनिनुको कारण के हो भने यसले अफिसियल स्ट्याटस भनेको यसले सरकारी मान्यता प्राप्त गरेको छैन। यसलाई स्ट्यान्डर्ड भाषाको रूपमा विश्वविद्यालय, कलेज, युनिभर्सिटी अनि त्यो विभिन्न सञ्चार माध्यमहरू, सरकारी कार्यालयहरूमा यसलाई स्वीकारिँदैन, यो भाषा प्रयोग गरिँदैन, त्यसैले यसलाई नन स्ट्यान्डर्ड भनिन्छ। It is different from standard American English in grammar, vocabulary and accent. यो चाहिँ स्ट्यान्डर्ड अमेरिकन भाषाभन्दा फरक छ, किनभने केही ग्रामर स्ट्रक्चर अनि यो शब्दको चयन अथवा भोक्याबुलरी र प्रोनाउन्सिएसनमा यो स्ट्यान्डर्डभन्दा फरक छ। On the other hand, American Standard English is a standard and officially recognized variety of American English. र अर्कोपट्टि अमेरिकन स्ट्यान्डर्ड इङ्ग्लिस भनेको जुन चाहिँ सरकारी मान्यता प्राप्त गरेको, स्वीकृति प्राप्त गरेको, जुन चाहिँ जताततै युज गरिन्छ सरकारी कामकाजको लागि र विभिन्न सङ्घ संस्थाहरूमा प्रयोग गरिन्छ, यो भनेको अमेरिकन स्ट्यान्डर्ड इङ्ग्लिस हो। It is regarded as a prestigious variety of American English language because it is used in court. र यो भाषालाई एउटा प्रेस्टिजियस अथवा इज्जतदार भाषाको रूपमा, इज्जतदार भेराइटीको रूपमा, उपभाषाको रूपमा लिइन्छ, किनभने यसलाई अदालतमा र विभिन्न सरकारी कार्यालयहरूमा प्रयोग गरिन्छ। It is the mainstream language of America. Mainstream भनेको मूलधारको, मुख्य मूलधारको भाषा। मूलधार भनेको राजनीतिदेखि लिएर मिडिया, एजुकेसन सम्पूर्ण क्षेत्रमा प्रयोग गरिने भाषा हो यो। It is different from Black English vernacular in grammar, vocabulary and pronunciation. यो पनि त्यो ब्ल्याक इङ्ग्लिसबाट केही प्रोनाउन्सिएसन, ग्रामर, भोक्याबुलरीमा फरक छ र त्यसको केही डिफ्रेन्सहरू चाहिँ यहाँ मैले दिएको छु यहाँ तल। Difference between Black English vernacular and American Standard English. यहाँ ब्ल्याक इङ्ग्लिस भर्नाकुलर र अमेरिकन स्ट्यान्डर्ड इङ्ग्लिसमा हुने ग्रामरमा हुने केही भिन्नता यहाँ देखाइएको छ। जस्तै ब्ल्याक इङ्ग्लिसमा I wanna go home भनिन्छ भने स्ट्यान्डर्ड इङ्ग्लिसमा I want to go home भयो र Black English I ain't know that भनेछ भने अमेरिकन स्ट्यान्डर्डमा चाहिँ I don't know that. त्यसै गरी सी अल राइट, यहाँ इज पनि छैन, यो ग्रामेटिकली इनकरेक्ट जस्तो देखिएको छ ब्ल्याक इङ्ग्लिसमा भने अमेरिकन स्ट्यान्डर्डमा सी is all right भयो। त्यस्तै ब्ल्याक इङ्ग्लिसमा वान्ना, गन्ना, फेल्ला यिनीहरू युज हुन्छ, जुन भनेको वान्ना भनेको want to, gonna going to, अनि फेल्ला भनेको फेलोज अथवा फ्रेन्ड्स, यो चाहिँ ब्ल्याक इङ्ग्लिसमा प्रयोग गरिन्छ।
Now I am going to present multiple choice questions in this video. I hope you'll watch this video till the end, and I request you to drop your comment in the comment box how you feel about this video. Please keep your views.